यो विद्युत नियमावली 2050 हेरौँ है। विद्युत ऐन 2049 छ होइन एक्ट, त्यसमै टेकेर विद्युत नियमावली 2050 बनाएको छ। अनि विद्युत ऐनमा चाहिँ यो हजुर हजुर
सर। सर, हामीले पब्लिक प्रोक्योरमेन्ट प्रोसिडियर त्यो सबैले पढ्नुपर्ने खालको पढ्नुपर्ने हो कि यसको छुट्टै छ सर?
होइन, पब्लिक प्रोक्योरमेन्ट प्रोसिजर सबैले पढ्ने। यसको आर्थिक प्रशासन विनियमावलीमा यसको अलिकति चाहिँ एनइएको सम्बन्धी चाहिँ छ है फेरि, तर सिलेबसमा तपाईँले आर्थिक प्रशासन विनियमावलीमा पढ्दाखेरि चाहिँ यो एनइएको सम्बन्धी पढ्नुहुन्छ, तर अर्को पछाडितिर चाहिँ यो सार्वजनिक खरिद ऐन र नियमावली पढ्दाखेरि चाहिँ त्यहाँनिर इन जेनरल पढ्नुहुन्छ। तर खासमा कन्टेन्ट चाहिँ एउटै नै छ है, किनभने नेपाल सरकारकै स्वामित्वमा भएको हो यो। त्यो विद्युत सम्बन्धी केही कुराहरू मात्रै छन् त्यसमा, नभए चाहिँ खरिदको कुरा चाहिँ एउटै नै हो, एउटै प्रोसिजर फलो गर्छ यसले पनि है त। अब अनि यो कोही इन्जिनियरिङतिरको हुनुहुन्छ भने प्रोक्योरमेन्ट पनि पढ्नुपर्छ कि उनीहरूले, त्यतातिर पनि यो एउटै नै कुरा हुन्छ है त। ल ठिक छ, यो सुरुमा विद्युत नियमावली 2050 को हेरौँ है, यता बस्दा हुन्छ नभए 50 हेरौँ होइन। 50मा चाहिँ के छ भन्दाखेरि यहाँबाट हामीले चाहिँ क्वेसन एन्सर फर्मेटमा क्वेसन बनाएको छौँ, के के आउन सक्छ एक्टमा, सबै चिजहरू एक्टमा भएको सबै चिजहरू पढ्नुपर्ने हुँदैन साथीहरू, अलिकति त्यसमा चाहिँ सिलेक्ट गरेर क्वेसनलाई चाहिँ लिएर अनि त्यसबाट पढ्नुपर्ने हुन्छ है त एक्ट। तर एक्ट पढ्दाखेरि मैले अस्ति भन्थेँ यो ओरिजिनल चाहिँ तपाईँहरूसँग हुनु पऱ्यो क्या, ओरिजिनल पनि हुनु पऱ्यो अनि यो टाइपको कपी पनि हुनु पऱ्यो है त। अब सबभन्दा पहिलो क्वेसन चाहिँ यसरी सोध्छ, जस्तो विद्युत नियमावली 2050 अनुसार विद्युत सर्वेक्षण, उत्पादन, प्रसारण र वितरण गर्न चाहिने व्यक्ति वा सङ्गठित संस्थाले कुन कुन विवरण खुलाइ महानिर्देशकलाई जानकारी दिनुपर्नेछ भन्ने कुरा छ होइन। सर्वेक्षण भनेको सर्वेको कुरा भयो, उत्पादन भयो, प्रसारण वितरण गर्न चाहने जुन व्यक्ति छ उसले लेख्नुपर्ने कुराहरू अथवा खुलाउनु पर्ने कुराहरू चाहिँ के के हुन्छ त? महानिर्देशकलाई चाहिँ उसले पत्र लेखेको हुन्छ, त्यो पत्र लेख्ने क्रममा के के खुलाउनुपर्छ भन्दाखेरि चाहिँ जस्तो परियोजनाको विस्तृत विस्तृत विवरणहरू के होइन, प्रोजेक्टको बारेमा डिटेल, प्रोजेक्टको डिटेल पनि उसले लेख्नुपर्ने हुन्छ। अर्को परियोजना स्थलको नक्सा होइन, मुख्य मुख्य संरचना देखिने खालको कम्पोनेन्ट देखिने जुन नक्सा हुन्छ त्यो नक्सा पनि उसले पेस गर्नुपर्ने हुन्छ भने पानीको स्रोत, उपयोग हुने पानीको परिणाम, कति पानी चाहिँ खपत हुन्छ त त्यो विद्युत निर्माणबाट होइन, त्यो विद्युत हाइड्रो पावरबाट चाहिँ जुन बनाउन खोजिरहेको छ अथवा सर्वे गर्न खोजिरहेको छ त्यसमा चाहिँ कति पानी चाहिँ प्रयोग हुन्छ होइन, कति परियोजना स्थल कुन हो होइन, कहाँनिर चाहिँ छ। अर्को विद्युत वितरण गर्ने क्षेत्र र यसबाट लाभान्वित हुने ग्राहक सङ्ख्या कति हुन्छन्, अनि अर्को उपयोग गरिने जलस्रोत वा अन्य कुनै किसिमबाट उपयोग गर्न नगर्ने गरे नगरेको गरेको भए सोको विवरण होइन, यो पानी चाहिँ कसरी चाहिँ प्रयोग गरिन्छ भन्ने कुरा होइन। जलस्रोत चाहिँ विभिन्न खालको जलस्रोतहरूबाट पानी मिसिएको हुनसक्छ, त्यस्तो खालको जलस्रोतहरूको नाम लेखिएको हुन्छ त्यहाँ र अन्य आवश्यक कुराहरू। अब यो यसरी चाहिँ उसले खुलाएर चाहिँ यसरी महानिर्देशकलाई चाहिँ जानकारी दिनुपर्ने हुन्छ है त। अब यहाँनिर तपाईँहरूको ठ्याक्कै 2 नम्बरदेखि चाहिँ कस्तो क्वेसन सुरु हुन्छ भने तिनवटा चाहिँ लाइसेन्स हुन्छ सर्वेक्षणको, उत्पादनको हुन्छ, अनि ट्रान्समिसनको हुन्छ, प्रसारणको हुन्छ र वितरणको हुन्छ है त। तिनवटा सर्वेक्षणको लाइसेन्स हुन्छ भने तिनवटा चाहिँ त्यही उत्पादन, प्रसारण र वितरण गर्ने लाइसेन्स गरेर ठ्याक्कै 6वटा क्वेसन बन्छ कि यहाँबाट 6वटा क्वेसन बन्छ है ठ्याक्कै। एउटा तिनवटा सर्वेक्षणको, सर्वेको, सर्वे पनि के को, उत्पादनको सर्वे, प्रसारणको सर्वे र वितरणको सर्वे। अनि तिनवटा चाहिँ फेरि त्यो ठ्याक्कै उत्पादनै गर्नु, प्रसारणै गर्नु, वितरणै गर्नको निम्ति चाहिँ जुन लाइसेन्स लिनुपर्ने हुन्छ त्यसको लागि चाहिँ लाइसेन्स छुट्टै छुट्टै लिनुपर्छ। वितरणको छुट्टै, प्रसारणको छुट्टै र उत्पादनको छुट्टै लाइसेन्स लिनु पऱ्यो भने सर्वेक्षण गर्नु छ भने पनि सर्वेक्षणमा पनि उत्पादनको सर्वेक्षणको छुट्टै, वितरणको सर्वेक्षणको छुट्टै र ट्रान्समिसनको सर्वेक्षण, प्रसारणको सर्वेक्षणको छुट्टै गरेर यसरी 6वटा ठ्याक्कै यसमा क्राइटेरियाको क्वेसन बन्छ है त। जस्तो विद्युतको उत्पादनको सर्वेक्षण गर्न खोजिरहेछ भने त्यसले चाहिँ यो अनुसूची 2मा चाहिँ ढाँचा छ एउटा, त्यही ढाँचा प्रयोग गरेर, अनुसूची भनेको लास्टतिर हुन्छ है, यसको यो विनयावलीको अन्तिममा हुन्छ, त्यस्तो अनुसूची भनेर दिएको हुन्छ। त्यो अनुसूची चाहिँ 1 2 3 यसरी चाहिँ राखिएको हुन्छ। त्यो अनुसूची 2मा चाहिँ यो उत्पादनको लाइसेन्स दिनको निम्ति ढाँचा तोकिएको छ, त्यही ढाँचा अनुसारको चाहिँ उसले दरखास्त दिएर, दरखास्त दिँदाखेरि खुलाएर दिनु पर्यो है त। जस्तो कस्तो कुरा भन्दाखेरि परियोजना स्थलको नक्सा होइन, त्यो प्रस्तावित विद्युत गृह बाँध, जलाशय भनेको रिजर्भायर, त्यस पछाडि नहर, नहरमा भनेको कुलो जुन जहाँबाट पानी चाहिँ रिजर्भायरबाट लिएर आएको हुन्छ, त्यसरी सुरुङ होइन, कति ठाउँमा सुरुङ गरिएको हुन्छ। त्यस पछाडि अर्को सब स्टेसन, सब स्टेसन भनेको चाहिँ जहाँनिरबाट चाहिँ यो भोल्टेजहरू चाहिँ अपग्रेड गरेर गएको हुन्छ। अर्को प्रसारण लाइनहरू, वितरण क्षेत्र आदिको प्रारम्भिक नक्सा र परियोजना भित्रका क्षेत्रभित्रका गाउँ, सहर, ऐतिहासिक स्थान, बाटो इत्यादि सबै स्पष्ट रूपमा देख्नुपर्छ। नक्सामा चाहिँ सबै कुराहरू राखेर उसले नक्सासहित दिनु पर्यो। के गर्न खोजिरहेछ बुझ्नु भएको छ नि, सर्वेको लाइसेन्स लिन खोजिरहेछ है त। हाइड्रो पावरको सर्वेको लाइसेन्स, त्यो पनि उत्पादन सर्वेको जेनेरेसन गर्न खोजिरहेछ, त्यसको सर्वे गर्न खोजिरहेछ, त्यसको लागि लाइसेन्स लिइरहेछ है त। यो लाइसेन्स कोबाट लिँदैछ थाहा छ तपाईँहरूलाई? विद्युत विकास विभागबाट लिँदैछ है। विद्युत विकास विभाग त्यो महानिर्देशक छ नि अहिलेको, त्यो भनेको विद्युत विकास विभागको महानिर्देशक हो कि है त। अर्को सर्वेक्षण गरिने जलस्रोतको क्षेत्र र उपयोग हुने पानीको परिमाण होइन, कति पानी चाहिँ खपत हुँदैछ, कति पानी चाहिँ लिइरहेछ त्यहाँबाट होइन, कन्सप्सन कति हो त वाटरको होइन, त्यो उसले त्यहाँनिर सर्वेक्षणमा लेखेको हुन्छ है त। अर्को परियोजना सम्पन्न गर्न लाग्ने अनुमानित लागत कति हो, कुल अवधि कति हो, परियोजनाको कुल जडान क्षमता र वार्षिक उत्पादन अनुमान कति हो। अर्को जल बाहेक अन्य साधनबाट विद्युत उत्पादन गर्ने भए प्रयोग भएको गरिने इन्धनको किसिम र त्यसको आपूर्ति गर्ने तरिका होइन। जस्तो यदि उसले चाहिँ जल बाहेक अन्य साधनबाट चाहिँ भन्न खोजेको जेनेरेसनको क्रममा डिजेल जेनेरेटर पनि राखेको हुनसक्छ, स्ट्यान्ड बाईको लागि डिजेल जेनेरेटर पनि राखेको हुनसक्छ। त्यहाँ जलविद्युतमा भन्दैमा जलविद्युत बाहेक अन्य स्रोत अफ इनर्जी पनि एज अ फर्म अफ ब्याकअपको लागि राखेको हुन्छ कि है त। कहिलेकाहीँ त्यसैको मेन्टेनेन्स गर्नुको लागि पुरै प्लान्टै बन्द गरेर मेन्टेनेन्स गर्नुपर्ने हुन्छ। त्यो मेन्टेनेन्स गर्ने कामको लागि त इलेक्ट्रिसिटी चाहिन्छ नि त, वेल्डिङहरू गर्नु पर्ला, अन्य केही के अरे मेसिन्सहरू चलाउनु पर्ने हुन्छ होइन, ड्रिलिङ ग्राइन्डिङहरू लिएर अन्य मेकानिकल इक्विपमेन्टहरू चलाउनु पऱ्यो भने त्यो बेलाको लागि पनि पावर चाहिन्छ। सो त्यो बेलाको लागि पनि कस्तो खालको चाहिँ ब्याकअप इलेक्ट्रिसिटी राख्नुपर्छ भन्ने कुरा पनि त्यसमा उल्लेख गरिएको हुनुपर्छ है त। अब अर्को आवश्यक अन्य कुराहरू पनि भयो। अर्को यो चाहिँ के को थियो, उत्पादनको थियो है, उत्पादनको थियो, उत्पादनको सर्वेको लाइसेन्सको लागि थियो भने अबको क्वेसन चाहिँ के छ, प्रसारणको सर्वेको लाइसेन्सको लागि होइन। प्रसारणको सर्वेको लाइसेन्सलाई चाहिँ अनुसूची 3 बमोजिम दिनु पर्यो। त्यसमा चाहिँ के के हुने भयो भन्दाखेरि विद्युत प्रसारण लाइनको प्राथमिक रूपमा अघिको चाहिँ उत्पादन क्षेत्रको थियो होइन, यो चाहिँ प्रसारण लाइनतिरको छ कि। अर्को लाइन भन्ने बित्तिकै लम्बाइ होइन, उतातिर चाहिँ उत्पादनको क्षमताहरूको कुरा हुन्थ्यो भने यसमा चाहिँ लम्बाइ, उद्देश्य र आवश्यकताको कुरा छ। अर्को प्रसारणको लागि प्रयोग गरिने भोल्टेजको स्तर, प्रसारण लाइन भन्ने बित्तिकै तपाईँले के बुझ्नु पर्यो, ट्रान्समिसन लाइनको लेन्थ होइन, नक्सा, त्यस पछाडि भोल्टेजको स्तर, त्यस पछाडि ग्राहकको किसिम होइन अथवा अधिकतम लोड र तथा अधिकतम लोडको कुरा भयो। अर्को प्रसारण लाइन सम्पन्न गर्न लाग्ने अनुमानित लागत, यो त अहिलेकोमा पनि थियो है। यसरी एकले अर्कोलाई ठ्याक्क कम्पेरिजन गरेर पढ्नु भने सजिलो हुन्छ है त। उत्पादन भन्ने बित्तिकै जेनेरेसन प्लान्टसँग सम्बन्धित कुरा भयो, प्रसारण भन्ने बित्तिकै ट्रान्समिसनसँग सम्बन्धित भयो, ट्रान्समिसन भन्ने बित्तिकै लेन्थको कुरा आयो, भोल्टेजको कुरा आयो होइन, कति चाहिँ त्यसमा लागतको कुरा आयो, अवधिको कुरा आयो, अन्य आवश्यक कुराहरू भयो। 4 नम्बरमा चाहिँ के छ भन्दाखेरि वितरण गर्न, वितरण पनि सर्वेक्षण लाइसेन्सको लागि चाहिँ दरखास्त दिनुपर्ने हुन्छ। त्यसको लागि चाहिँ के के विवरण खुलाउनुपर्छ भन्दाखेरि यो वितरण क्षेत्रको पनि नक्सा चाहियो होइन, सबैमा नक्सा छ तिनटैमा। वितरण क्षेत्रको पनि नक्सा चाहियो, त्यसमा चाहिँ भौगोलिक विवरण चाहियो, विद्यमान वितरण प्रणाली र गर्न खोजिएको वितरण प्रणालीको प्रारम्भिक नक्सा समेत स्पष्ट रूपमा खुलाउनु पर्यो होइन। के भएको विद्यमान वितरण प्रणाली चाहिँ के हो, भौगोलिक विवरण चाहिँ कस्तो छ। हामीले मानिलिउँ काठमाडौँको एउटा बानेश्वरमा होइन, बानेश्वरमा चाहिँ यदि तपाईँको वितरण स्टेसन राख्न खोजिरहेको छौँ भने त्यो वितरण स्टेसनबाट कुन कुन ठाउँमा चाहिँ बत्ती जान्छ त होइन, त्यो वरिपरि कहाँ कहाँ चाहिँ बत्ती पुग्छ त्यो भनेको। अनि त्यसबाहेक त्यसको भौगोलिक विवरण के के हो, कुन क्षेत्र, त्यसमा खोला नाला कता छ, त्यसको स्थिति कस्तो छ, त्यो कुराहरू होइन। त्यस पछाडि त्यसको नक्सा समेतको कुरा भयो होइन। अब यो त सेन्टरको कुरा भयो। अब मानिलिउँ विकट मुलका गाउँमा चाहिँ उसले लिन लाइसेन्स लिन ट्रान्समिसन बनाउन खोजिरहेको छ, डिस्ट्रिब्युसन गर्न खोजिरहेछ भने त्यो बेलामा पनि उसले यो गर्न खोजिएको वितरण प्रणालीको प्राथमिक नक्सा पनि उसले पेस गर्नुपर्ने हुन्छ। अब अर्को वितरण प्रणालीको उद्देश्य र आवश्यकता, के को लागि चाहिँ यो वितरण प्रणाली गर्न खोजिएको त होइन, आम जनतालाई जल के अरे विद्युत उत्पादन के अरे वितरण गर्ने प्रयोजनको लागि हुन्छ होइन। अनि अर्को यसको आवश्यकता किन छ भन्दाखेरि त्यहाँ जनताले बत्ती पाएको छैनन्, उनीहरू अन्धकारमा बस्नु परेको छ, त्यस कारण त्यसको लागि आवश्यक छ भन्ने कुराहरू आउँछ। अर्को भनेको वितरण प्रणालीबाट लाभान्वित हुने उपभोक्ताहरूको सङ्ख्या र किसिम कति हो भन्ने कुरा छ कि उनीहरू कति चाहिँ उपभोक्ताहरू यसबाट चाहिँ लाभान्वित हुन्छन् होइन। अर्को विद्युत खरिद वा प्राप्त गर्ने बिन्दु र बिक्री वितरण सम्बन्धी अन्य विवरण होइन, खरिद गर्ने बिन्दु कुन हो, बिक्री वितरण सम्बन्धी अन्य विवरणहरू पनि यसमा हुन्छ है त। भनेको कहाँबाट चाहिँ तपाईँहरू चाहिँ बत्ती लिएर आउन सक्नुहुन्छ भन्ने कुरा, जुन पनि पोइन्टबाट त पाउनुहुन्छ भन्ने छैन नि त। त्यो जस्तो एउटा पोलदेखि अर्को पोलको बिचमा पनि सर्टेन डिस्टेन्स राखिएको हुन्छ, त्यो डिस्टेन्सको दुईवटा पोलको बिचमा त तपाईँ लाइन निकाल्न सक्नुहुन्न होइन, पोल टु पोल निकाल्न सक्नुहुन्छ।
अर्को वितरण लाइन निर्माण गर्न लाग्ने अनुमानित लागत, कुल अवधिको दर, आवश्यक आवश्यक कुराहरू भयो होइन। यो तिनवटा चाहिँ ठ्याक्कै के को भयो त? सर्वेको लागि, लाइसेन्सको लागि भयो होइन। सर्वे लाइसेन्सको लागि तिनवटा भयो, उत्पादन, वितरण र यहाँनिर मिस्टेक भयो है, उत्पादन, प्रसारण र वितरण हो है। बुझ्यौँ नि? यहाँ वितरण, प्रसारण र वितरण लेखेको छु है, उत्पादन, प्रसारण र वितरण। सर्वेक्षण अनुमति पत्रको लागि दरखास्त दिँदा दरखास्त उप छाँचुच गर्ने र सर्वेक्षण अनुमति दिने प्रावधानबारे होइन अथवा प्रक्रियाबारे उल्लेख गर्नुहोस् भनेर यसो क्वेसन सोध्न सक्छ। त्यो भनेको कुनै पनि अब त्यसरी चाहिँ कसैले निवेदन दियो होइन, म चाहन्छु लाइसेन्स लिन भन्यो भने अब त्यसको उप चाहिँ के गर्नु पऱ्यो, अध्ययन गर्नु पऱ्यो नि त होइन, अथवा स्टडी गर्नु पऱ्यो। त्यसको स्टडी गरेर मात्रै लाइसेन्स दिने कुरा हुन्छ है त। नियम 4, 5 र 6 बमोजिम पर्न आएको दरखास्त उप होइन, एन र एस नियमावली बमोजिम दरखास्तवालाले पेस गर्नुपर्ने आवश्यक कागजात, विवरण वा प्रतिवेदन पेस गरे नगरेको सम्बन्धमा महानिर्देशकले आवश्यक जाँच गर्ने गराउने, सफिसियन्ट डकुमेन्ट छ कि छैन त्यसमा होइन, त्यो चाहिँ हेर्छ उसले। अर्को उपनियम 1 बमोजिम जाँचबुझ गर्दा दरखास्तवालाले दरखास्त साथ पेस गर्नुपर्ने कुनै कागजात, विवरण वा प्रतिवेदन पेस गरेको रहेनछ भने त्यस्तो कागजात, विवरण वा प्रतिवेदन पेस गर्न सम्बन्धित दरखास्तलाई मुनासिब माफिकको म्याद तोकी दरखास्त परेको मितिले 15 दिनभित्र सूचना दिनुपर्नेछ भन्ने छ होइन। यस्तो चाहिँ तिमीहरूको चाहिँ डकुमेन्ट पुरा गरेको रहेनछौ होइन, त्यसको लागि चाहिँ अब पेस गर्नुपर्छ भनेर उसले 15 डेजको चाहिँ एउटा डेट राखेर दिन्छ होइन। अब उपनियम 2 भनेको यो भने है, उपनियम 2 भनेको यो 2 नम्बर माथिको भनेको उपनियम 2 बमोजिम कुनै कागजात, विवरण वा प्रतिवेदन पेस गर्न विद्युत विकास विभागले म्याद तोकी सूचना दिएकोमा जुन मितिमा त्यस्तो कागजात प्राप्त हुन्छ सोही मितिलाई नै ऐनको दफा 4 को उपदफा 2 को प्रयोजनको लागि दरखास्त परेको मिति मानिनेछ भन्ने कुरा गरेको छ यसले। जहिले उसले दिन्छ त्यस पछाडि त्यहाँबाट चाहिँ डेट मानिन्छ भन्ने कुरा गरेको है त। अब सर्वेक्षण अनुमति पत्र दिने, अहिले हामीले के थियो, जाँचबुझ थियो, प्रक्रिया हो नि त, हामीले के के प्रोसेस गरेर लाइसेन्स दिन्छ। सबभन्दा पहिला त्यसको स्टडी गर्छ होइन, जाँचबुझ गर्छ, त्यस पछाडि अब दिने कुरा छ। यसरी चाहिँ नियम 4, 5 र 6 बमोजिम परेको दरखास्तमध्ये दिएका परियोजना सम्बन्धी दरखास्तको हकमा महानिर्देशकले नियम 7 बमोजिम आवश्यक जाँचबुझ गरी अनुमति पत्र दिन मानसिक देखेमा होइन, मानसिक भनेको रिजनेबल कि होइन, त्यसको लागि चाहिँ करेक्ट देखेको खण्डमा चाहिँ उपयुक्त होइन देखेको खण्डमा दरखास्तवालाले माग अनुसार वा आवश्यक भए संशोधन समेत गरी विद्युतको उत्पादन, प्रसारण र वितरणको सर्वेक्षण अनुमति पत्र दिनुपर्नेछ भन्ने कुरा गरेको छ यसले। अब यसमा चाहिँ के छ भन्दाखेरि जलाशययुक्त वा बहुउद्देश्य बाहेक 100 मेगावाटसम्मका जलविद्युत उत्पादन होइन, त्यसरी चाहिँ। अब अर्को सौर्य ऊर्जा, वायु ऊर्जा, बायोमास र फोहोरबाट गरिने विद्युत उत्पादन, विद्युत प्रसारणको लागि, विद्युत वितरणको लागि नियम 4 बमोजिम परेका दरखास्तमध्ये उपनियम 1 को खण्ड क र खमा उल्लेखित परियोजना सम्बन्धी दरखास्त बाहेक अन्य दरखास्तको हकमा महानिर्देशक 7 बमोजिम जाँचबुझ गरी सिफारिससहित सचिव समक्ष पेश गर्नुपर्नेछ भन्यो होइन। सचिव भनेको ऊर्जा सचिव भनेको सचिवले उपनियम 2 बमोजिम पेश भएको परियोजना सम्बन्धी विद्युतको सर्वेक्षण अनुमति पत्र दिन मानसिक देखेमा दरखास्तवालाको माग अनुसार आवश्यक भए संशोधन गरी अनुमति पत्र दिनुपर्नेछ होइन त। महानिर्देशकभन्दा माथि सचिव हुन्छ कि। उपनियम 1 र 3 बमोजिम दिने विद्युतको उत्पादन प्रसारण अनुमति दाता क्रमशः यसरी भनेको छ है त, बुझ्नुभयो नि। यसरी चाहिँ लाइसेन्स दिने भयो उसले है त। कस्तो खालको चाहिँ हो, जस्तो विद्युत प्रसारणको लागि दिने भयो, वितरणको लागि दिने भयो, सौर्य ऊर्जा वायु ऊर्जाका समेत यसले दिने भयो कि है त,
प्राइभेटको लागि पनि लाइक त्यसरी पर्मिसन लिनुपर्छ कि गभर्मेन्ट?
लिनु पर्यो। पर प्राइभेटलाई पनि लिनु पर्यो, एनइएलाई पनि लिनु पर्यो, विद्युत प्राधिकरणलाई पनि लिनु पर्यो है त। ठिक छ। अब यस पछाडि अर्को हेरौँ, 6 नम्बरमा विद्युत नियमावली 2050 अनुसार विद्युत उत्पादन अनुमति पत्रको लागि दरखास्त दिँदा खुलाउनु पर्ने। अब हेर्नुहोस् है, योभन्दा माथि सर्वेवाला सकियो है त, सर्वेवाला दिइसक्यो, सर्वेको काम सकियो यतिमै। अब हाम्रो चाहिँ विद्युत नियमावली 50 अनुसार चाहिँ उत्पादनको चाहिँ के, अब सर्वेक्षणको कुरा छैन यसमा। जसले चाहिँ उत्पादन गर्न खोजिरहेछ नि त्यो सर्वेवाला टिम पनि उत्पादन गर्न सक्छ है, उसले पनि सफिसियन्ट उसँग क्षमता छ भने उसले पनि उत्पादन गर्न सक्छ। हो, त्यसको लागि चाहिँ उसले लाइसेन्स लिनुपर्ने हुन्छ। त्यो लाइसेन्स लिँदाखेरि चाहिँ खुलाउनु पर्ने के के विवरण हुन्छन् भन्दाखेरि चाहिँ विद्युत उत्पादन गर्न चाहने व्यक्ति वा सङ्गठित संस्थाले चाहिँ अनुसूची 6 बमोजिमको धारामा होइन प्रस्तावित विद्युत उत्पादन परियोजना सम्बन्धित देय विवरणहरूलाई 3 प्रति दरखास्त फरम महानिर्देशक समक्ष दिनुपर्नेछ भने, जस्तो परियोजनाको विस्तृत विवरण होइन, जसमा परियोजना स्थलको नक्सा, उत्पादन गर्ने विद्युतको स्रोत, परियोजना सम्पन्न गर्न लाग्ने अनुमान, यो यसमा पनि त्यही हो कि डिटेल्ड उसले बुझाउनु पर्यो। जस्तो एउटा चाहिँ नक्सा बुझाउनु पर्यो, कुन ठाउँको नक्सा होइन। इम्पोर्टेन्ट त यस्तो हो, यो क्वेसन चाहिँ यो टपिकमा इम्पोर्टेन्ट भनेको यही क्वेसन, यो 6वटा। तपाईँहरूले यसलाई कसरी याद गर्नुहुन्छ होइन, खासै गाह्रो गरी याद नगर्नु, एकअर्कालाई इन्टरलिङ्क गर्नु कि। जस्तो जेनेरेसन, तपाईँहरूले टेक्निकल नन टेक्निकल भएर अलिकति अप्ठ्यारो हुनसक्छ। जेनेरेसन भन्ने बित्तिकै त्यहाँनिर चाहिँ सर्वे गर्नु छ भने सबभन्दा पहिला कुरा बुझ्नु पऱ्यो कि अब त्यहाँ जेनेरेसन पढिरहेछ भने, उत्पादन गरिरहेछौँ भने उत्पादनमा के के पर्यो त भन्दाखेरि नक्साहरू पर्ने भयो होइन, क्षमता पर्ने भयो होइन, त्यस पछाडि त्यसको ओभरअल डिजाइनहरूको कुरा, पानी कति प्रयोग भइरहेछ त्यो पर्ने भयो है त। त्यसरी चाहिँ इन्टरलिङ्क। अझ ट्रान्समिसनको कुरा चाहिँ त्यसको लम्बाइ पर्ने भयो, अनि त्यसको क्षमता पर्ने भयो, त्यसको भोल्टेजको स्तर पर्ने भयो, त्यसरी चाहिँ इन्टरलिङ्क गरेर पढ्नु होला। अब यो अन्य यो आर्थिक विवरण सबैमा पर्छ है त, लागत सबैमा पर्छ, त्यसरी लेख्नु है त। विद्युत उत्पादनको अनुमति पत्रको लागि चाहिँ भइसक्यो होइन। यसमा चाहिँ विस्तृत विवरणको कुरा गर्यो होइन, जस्तो परियोजना सहभागीहरूको नाम, उनीहरू संलग्नताको किसिम, परियोजनामा को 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 स्वामित्व हुने भन्ने कुराहरू त्यो भयो। अर्को विद्युत उत्पादन गर्न खनिज इन्धनको प्रयोग गर्ने भए इन्धनको किसिम होइन, कस्तो खालको चाहिँ खनिज इन्धनहरूको चाहिँ प्रयोग गर्न सकिन्छ होइन, त्यो कुराहरू गर्यो। अर्को सम्भाव्यता विश्लेषण होइन, नक्सासहितको प्राविधिक विवरण र आर्थिक विश्लेषण, यस्तो खालको यो विश्लेषण पनि समावेश गरेर दिनु पर्यो। अर्को वित्तीय व्यवस्थाको कुराहरू गर्यो यसले है त। वित्तीय व्यवस्थाहरू कस्तो छ, परियोजनाको अनुमानित वित्तीय व्यवस्था, परियोजनाको लगानीकर्ताको आर्थिक हैसियत चाहिँ के हो उनीहरूको, परियोजना प्रत्यक्ष रूपले सहयोग गर्ने वित्तीय संस्थाहरूको प्रतिबद्धता हुनुपर्छ। जस्तो ब्याङ्कहरूले लगानी गरिरहेछन् उनीहरूले पनि कमिटमेन्ट देखाउनु पऱ्यो कि हामी यो लगानी गर्नलाई के अरे प्रतिबद्ध छौँ भनेर ब्याङ्क ग्यारेन्टी भन्छ नि, त्यो दिनु पऱ्यो। अर्को लगानीकर्ताहरूको दायित्व तथा सेयर पुँजी र ऋणको प्रतिशत कति छ, को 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 चाहिँ यसको सेयर हो, संरचना हो भन्ने कुरा पनि त्यसमा समावेश गरेर त्यसको लागि चाहिँ लाइसेन्सको लागि अप्लाई गर्ने भयो क्या उनीहरूले, यो डिटेल पनि वित्तीय व्यवस्था। त्यस पछाडि अर्को भनेको विद्युत उत्पादन गर्ने खनिज इन्धनहरू प्रयोग गर्ने भए त्यसको कुरा भयो। त्यस पछाडिको सम्भाव्यताको विश्लेषण भनेको चाहिँ नक्सासहितको प्राविधिक विवरणहरू होइन, त्यसमा चाहिँ ग्राहक तथा उपभोक्ताको विवरण कुराहरू, बिक्री हुन सक्ने विद्युतको अनुमानित परिमाणको कुराहरू, आपूर्तिमा प्रयोग गर्ने अन्य व्यक्ति सङ्गठित संस्था स्वामित्वको भएको त्यो कुराहरू भयो भने नक्सा भन्ने कुरा अथवा डिटेल चाहिँ सुरुमा भयो है त। अब त्यस पछाडि वित्तीय व्यवस्था पछाडि घर जग्गाको उपयोग वा प्राप्तिको कुराहरू, परियोजनाको लागि स्थायी अस्थायी संरचनाहरू जति पनि चाहिन्छन्, जग्गा चाहिन्छ, घर चाहिन्छ होइन, त्यसको लागि चाहिँ प्राप्ति गर्न चाहिने आवश्यक सरकारी गैर सरकारी जग्गाको कुल क्षेत्रफल र जग्गा धनीहरूको लागत होइन, यो क्षेत्रको जनताहरूको चाहिँ जग्गा चाहिन्छ भन्ने कुरा पनि हो। अर्को यो वातावरणीय प्रभाव विश्लेषण भन्छ नि, इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्टहरू के, यो वातावरणमा चाहिँ यसले के कति असर पार्छ भन्ने कुराहरू गर्नु पऱ्यो त्यसमा होइन है त। परियोजनाले वातावरणमा पार्ने उल्लेखनीय प्रतिकूल असरलाई न्यूनतम गर्न अपनाइने उपायहरू, परियोजनाले त्यस क्षेत्रमा पार्न सक्ने सामाजिक तथा आर्थिक अतिरिक्त विद्यमान स्थानीय श्रम, यो कुराहरू तपाईँले यो डिटेल भित्रको डिटेल कुराहरू नलेख्ने नि अब सक्नु भएन नलेख्नु कि, तर यति हेरेर मात्रै लेख्नु कि। जस्तो प्रभाव विश्लेषण, वातावरणीय प्रभाव विश्लेषण होइन, वातावरणमा पर्न सक्ने असरहरूको कुराहरू आयो, त्यस पछाडि घर जग्गा, त्यस पछाडि वित्तीय अवस्था, त्यस पछाडि डिटेल नक्सा, त्यसरी लेख्ने हो है त। निर्माण सम्भारको लागि आवश्यक पर्ने अब सुविधाहरू यस्तो कुराहरू छ यसमा। अर्को विद्युत शक्ति खरिद बिक्री सम्बन्धी विवरण होइन, जसमा चाहिँ परियोजना उत्पादन हुने विद्युत शक्ति खरिद बिक्री सम्बन्धी सम्झौता के भएको छ अथवा आशय पत्र तत्सम्बन्धी अन्य कुनै कागजात भए त्यो पनि संलग्न गर्नु पर्यो है त। अर्को परियोजना उत्पादित विद्युत प्रसारण गर्ने व्यवस्था सम्बन्धी विवरण होइन, हामीले उत्पादनको लाइसेन्स लिइरहेको छौँ भने त्यसको ट्रान्समिसन गर्ने पनि के कस्तो चाहिँ व्यवस्था छ त्यो कुरा पनि लेख्नु पर्यो। अर्को इन्धनको आपूर्ति, ढुवानी र सञ्चय सम्बन्धी विवरण भन्छ कि परियोजना चाहिँ आवश्यक हुने जति पनि इन्धनहरू छन् होइन, त्यसको चाहिँ के गर्नु पर्यो, आपूर्ति गर्ने व्यवस्था कसरी गरिएको छ, ढुवानी सम्बन्धी के व्यवस्था छ, सञ्चयको व्यवस्था होइन, स्टोरेज छ कि छैन, त्यस्तोमा कुनै सम्झौता भएको छ कि छैन, आशय पत्र अथवा तत्सम्बन्धी अन्य कुनै कागजात पत्र भए त्यो पनि संलग्न गराउनु पर्ने हुन्छ है त। अब अन्य आवश्यक कुराहरू पनि यसमा पर्यो। अनि अर्को यो विद्युत नियमावली 2050 अनुसार चाहिँ विद्युतको प्रसारण त के छ, बुझिरहनु भएको छ? अनलाइनतिर के छ साथीहरू?
सुनिरहेको छौँ सर।
ओके, अब यो ठ्याक्कै यसमा चाहिँ 6वटा क्वेसन बन्ने भयो है त, प्रसारण, उत्पादन, वितरण अनि तिनीहरूको सर्वे गरेर ठ्याक्कै। हजुर के भन्नुभयो?
इम्पोर्टेन्ट चाहिँ छवटा।
यो 6वटा है त, 6वटा इम्पोर्टेन्ट छ। यो ब्राकेटभित्रको कुराहरू लेख्न नसके पनि ब्राकेटभन्दा बाहिरको जस्तो विस्तृत विवरण, यसमा ब्राकेटभित्रको कुराहरू पनि केही टप टप होला लेख्नु होला होइन, सबै याद त गर्नु म पनि भन्न सक्दिनँ किनभने यत्रो धेरै छ। अब यो प्रसारणको लागि चाहिँ है त, अहिलेको चाहिँ हामीले उत्पादनको कुरा गरेको थियौँ, अब प्रसारणको चाहिँ लाइसेन्स लिनको लागि कसरी के के कुरा खुलाएर दरखास्त दिनुपर्छ भन्ने क्वेसन हो है। यो विद्युत प्रसारणको लागि लाइसेन्स दिनु छ भने के के कुरा खुलाएर चाहिँ त्यसमा फर्म भरेर दिनुपर्छ। अब यो पनि विद्युत नियमावली 2050 अनुसार होइन, यसरी लेख्ने हो है। लेख्दाखेरि विद्युत नियमावली 2050 अनुसार विद्युतको प्रसारण अनुमति लिनको लागि निम्न बुँदाहरू खुलाएर दरखास्त दिनुपर्ने व्यवस्था राखिएको छ। त्यसमा चाहिँ विद्युतको प्रसारण गर्ने व्यक्ति अनुसन्धान संस्थाले अनुसूची 7 बमोजिम ढाँचामा प्रस्तावित प्रसारण परियोजनासँग सम्बन्धित देखाएका विवरणहरूलाई तिनप्रति दरखास्त फारम महानिर्देशक सम्मति लिनुपर्नेछ भने जस्तो परियोजनाको विस्तृत विवरण होइन, जसमा चाहिँ प्रसारण गर्ने विद्युतको स्रोत होइन, त्यस पछाडि परियोजना सम्पन्न गर्न लाग्ने अनुमानित समय होइन, त्यस पछाडि परियोजनाको सहभागीहरूको नाम, तिनीहरूको संलग्नताको किसिम, परियोजनाको अन्तिम समिति रहने व्यक्ति वा सङ्गठित संस्था तथा त्यस्तो संस्थाको सञ्चालकको नाम तथा वचन समेत स्पष्ट रूपमा खुलाउनुपर्छ भनेको चाहिँ परियोजनाको डिटेल रूपमा बुझाउनु पर्यो। दुई नम्बरमा प्रसारण लाइनको कुरा छ है। प्रसारण लाइन भन्ने बित्तिकै याद गर्नु पर्यो सब स्टेसनको कुरा, भोल्टेजको कुरा होइन। अब त्यस पछाडि प्रसारण लाइन र प्रसारणको लागि आवश्यक पर्ने सब स्टेसनहरू समेत भएको रुट नक्सा है त, आवश्यक पर्ने राइट अफ वे र सिङ्गल लाइन डायग्राम है त। यो right of way, single line diagram र अर्को के पर्नु पर्यो, रुट नक्सा पर्यो है त। राइट अफ वे भनेको तारले चाहिँ कति क्षेत्रफल खान्छ त्यसको दायाँ र बायाँ छोडेर गर्नेलाई चाहिँ राइट अफ वे भन्छ। त्यही भएर अब यो पढ्दाखेरि यसरी याद गर्नु होला है साथीहरू, जस्तो प्रसारण लाइनको कुरा आयो भने बित्तिकै भोल्टेज नक्साको कुरा गर्नु पर्यो, राइट अफ वेको कुरा गर्नु पर्यो होइन। अर्को वित्तीय व्यवस्था त सबैमा हुन्छ है, कमन पोइन्ट हो वित्तीय व्यवस्था चाहिँ। अब अर्को हेर्नु है त, प्रसारणको भोल्टेजको स्तर, प्रसारण क्षमता, निर्माणको गुणस्तर, तारको साइज, आपसका दूरी, लट्ठा तथा इन्सुलेसनको किसिम र निर्माण सम्बन्धी विस्तृत नक्सा। अर्को घ नम्बरमा सम्भाव्यताको विश्लेषण, परियोजनाको प्राविधिक विवरण तथा आर्थिक विश्लेषण, एकमुष्ट प्रसारण गरी आपूर्ति गर्ने भएमा ग्राहक तथा उपभोक्ताको विवरण, बिक्री हुन सक्ने विद्युतको अनुमानित परिमाण एवं विद्युत आपूर्तिमा प्रयोग गर्ने अन्य व्यक्ति वा सङ्गठित संस्थाको समितिमा रहेको प्रसारण तथा वितरण प्रणाली भए सोको विवरण भन्ने कुरा गर्यो, सम्भाव्यताको विश्लेषण होइन। अर्को यो वित्तीय व्यवस्थाको कुरामा चाहिँ यो वित्तीय व्यवस्था घ नम्बर भनेको चाहिँ यो जति पनि सम्भाव्यता छ नि त्यसको चाहिँ के भन्छ त्यसलाई, फिजिबिलिटी के, फिजिबिलिटीको रिपोर्ट चाहियो कि है त, फिजिबिलिटीको चाहिँ रिपोर्ट चाहिन्छ है त त्यसमा। अब अर्को चाहिँ यो वित्तीय व्यवस्थामा चाहिँ के के पर्यो भन्दाखेरि उनीहरूको चाहिँ इकोनोमिक र फाइनेन्सियल स्टेटस है त, जसले लगानी गरिरहेछ उसको आर्थिक हैसियत है त, उसको इकोनोमिक कन्डिसन्सहरू, त्यो कुराहरू पऱ्यो। अर्को घर जग्गाको उपयोग वा प्राप्ति भनेको चाहिँ जसले चाहिँ यो परियोजनालाई स्थायी अस्थायी तौर, यो ऐकोमा पनि थियो है, जस्तो कमन पनि छ क्या धेरैमा वित्तीय विवरणको कुरा, घर जग्गा प्राप्तिको कुराहरू
किनभने लाइक एक्सपान्ड गर्नको लागि त्यही नै त हो वर्ड।
है त। परियोजना स्थायी अस्थायी तौरबाट प्रयोग गर्ने प्रयोग आवश्यक सरकारी र गैर सरकारी जग्गाको कुल क्षेत्रफल, जग्गा धनीहरूको लागत होइन। अर्को वातावरणीय प्रभाव विश्लेषण, परियोजनाले वातावरणमा पार्ने उल्लेखनीय प्रतिकूल असरलाई न्यूनतम गर्न अपनाइने उपायहरू होइन। परियोजना त्यस क्षेत्रमा पार्न सक्ने सामाजिक र आर्थिक प्रभावको अतिरिक्त विद्यमान इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्ट भनेको है, ठिक छ नि, बुझ्नुभयो नि। जस्तो कुनै पनि ट्रान्समिसन लाइन तपाईँहरूले बनाउनुहुन्छ भने त्यहाँनिर चाहिँ रुख काट्नु गर्नुपर्ने हुन्छ, त्यसो रुख काट्दाखेरि त्यसले चाहिँ इन्भाइरोमेन्टमा चाहिँ इम्प्याक्ट गरेको हुन्छ होइन, रुख काट्न त्यति सजिलै पाइँदैन। त्यसबाहेक जस्तो उत्पादनको क्रममा पनि खोलाहरूमा चाहिँ ड्याम बनाएर छोड्दाखेरि माछाहरू चाहिँ मर्न जान्छ अथवा चाहिँ तिनीहरूलाई पानीको स्रोत पुग्दैन, त्यो टोटल्ली खोला पनि बन्द गरेर बनाउन पाइँदैन, सर्टेन पानी चाहिँ छोड्नु पनि हुन्छ, छोड्नुपर्ने हुन्छ है त। त्यस्तै गरेर त्योभन्दा पछाडिको क्षेत्रकोलाई चाहिँ यो किसानहरूको खेतहरूमा इरिगेसन पर्पजको लागि पानी युज गरेको हुन्छ, त्यो पानी पनि त्यो पानी भएन भने उनीहरूलाई चाहिँ फेरि एग्रिकल्चर चाहिँ रोकियो, त्यसको लागि पनि सर्टेन उनीहरूले वाटर डिस्चार्जको के अरे सुविधा दिनुपर्ने हुन्छ कि है त। त्यो यस्तो खालको कुराहरू चाहिँ यो इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्टहरूमा हेरिन्छ कि वातावरणीय प्रभाव मूल्याङ्कन भनेको यही कुराहरू, वातावरणमा जे जति असर पार्छ नि त्यो कुराहरू, जस्तो वातावरणमा पर्न सक्ने उल्लेखनीय प्रतिकूल असर भनेको त्यही हो कि है त। प्रतिकूल भनेको नेगेटिभ इम्प्याक्टहरू जति पनि हुन्छ नि त्यसलाई न्यूनतम गर्न के के उपायहरू अपनाइएको छ हो त्यही, जस्तो पार्टी वाटर केही सर्टेन पर्सेन्ट छोडिएको होला होइन, अथवा इरिगेसनको फेसिलिटिज दिएको होला होइन। त्यसरी चाहिँ अर्को यो माछाहरू चाहिँ यदि खोलाको कारणले गर्दाखेरि माछाहरू चाहिँ सङ्ख्या कम भएछ भने रेगुलरली त्यही खोलामा नै त्यही जुन ड्याम बनाएको छ त्यहाँनिर चाहिँ फिस, नयाँ फिसहरू छरिदिने कि, बुझ्नुभयो नि। त्यो उसको कारणले गर्दा फिसको सङ्ख्या घटिरहेछ भने अब एडिसनल चाहिँ फिस थपिदिने कि, त्यो खालको कुराहरू, त्यसका उपायहरू भनेका त्यही हुन्। परियोजना त्यसमा सक्न पार्ने सामाजिक र आर्थिक प्रभावको होइन, जस्तो त्यसको सोसियल इम्प्याक्ट हुन्छ, इकोनोमिक इम्प्याक्ट हुन्छ कि। इकोनोमिक इम्प्याक्ट भनेको पोजिटिभ पनि हुन्छ नि त, पोजिटिभ पनि हुन्छ नेगेटिभ पनि हुन्छ कि। जस्तो पोजिटिभ इकोनोमिक इम्प्याक्ट भनेको कसैले चाहिँ त्यहाँनिर ड्याम बनाएर त्यहाँनिर ड्याममा चाहिँ डुङ्गाहरूको फेसिलिटिज गर्यो भने त उसको जीविका चल्यो नि त, कुलेखानीमा जुन त्यस्तो फेसिलिटिजहरू छ, टुरिज्म एट्र्याक्ट गर्न सक्यो होइन। त्यसरी चाहिँ त्यो खालको पनि यही इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्टमा नै टोटल एनालाइज गरिन्छ है त। अब श्रम तथा स्रोत साधनको उपभोगको कुरा, परियोजना पुरा भएपछि त्यस क्षेत्रका जनताले पाउने लाभ, उनीहरूलाई चाहिँ के कस्तो बेनिफिट हुन्छ, निर्माण तथा संलग्न सम्भार सम्बन्धी स्थानीय जनतालाई दिने तालिमको कुराहरू होइन, यो कुराहरू पऱ्यो है त। अर्को विद्युत शक्ति खरिद बिक्री सम्बन्धी विवरण, परियोजनाबाट प्रसारण हुने विद्युतको शक्ति खरिद बिक्री सम्बन्धी सम्झौता र आशयपत्र, यो कुरा अघि पनि थियो होइन, जुन पावरको पर्चेज गर्ने के एग्रिमेन्ट भइसकेको छ कि छैन भन्ने कुराहरू यसमा आउँछ। अर्को प्रसारण लाइनको चाहिँ 1.5 किलोमिटर क्षेत्रभित्रका विद्युत सम्बन्धी अन्य संरचनाहरू देखिने नक्सा होइन, त्यो त्यसको रेडियस 1.5 किलोमिटरभित्रसम्म चाहिँ के कस्ता चाहिँ विद्युतका संरचनाहरू देखिन्छन् त्यो कुराहरू। अब अर्को अन्य आवश्यक कुरा, अब यो चाहिँ के को थियो, प्रसारणको थियो है त। अब 8 नम्बरमा चाहिँ के छ, विद्युत नियमावली 2050 अनुसार विद्युत वितरणको चाहिँ है, वितरणको चाहिँ अनुमति पत्रको लागि चाहिँ विद्युत वितरण गर्न चाहिने व्यक्ति वा सङ्गठित संस्थाले अनुसूची 8 बमोजिमको धारामा प्रस्तावित विद्युत वितरण परियोजनासँग सम्बन्धित व्यय विवरणहरूलाई 3 प्रति दरखास्त फारम महाधिवेशन समक्ष पेश गर्नुपर्छ भन्छ। जस्तो परियोजनाको विस्तृत विवरण होइन, जसमा चाहिँ वितरण गरिने विद्युतको स्रोत, परियोजना सम्पन्न गर्ने लाग्ने अनुमानित समय, लागत कुराहरू डिटेल्ड जे जति छ त्यो कुराहरू चाहिँ, अथवा सञ्चालकका थर नाम, यो पनि कमन नै छ है, पर्छ, यो कुराहरू बुझाउनुपर्छ है त। अर्को विद्युत नियमावली 50 अनुसार विद्युतको प्रसारण वितरण उत्पादन प्रसारण र वितरण अनुमति पत्रको लागि दरखास्त दिँदा दरखास्त पत्र जाँच गर्ने र अनुमति पत्र दिने प्रक्रियाबारे लेख्नुहोस् भनेर 9 नम्बरमा अर्को क्वेसन सोध्यो है त। यो यतिमै सकियो वितरणको कुरा, एकदम सर्टमा छ। अब यो यस पछाडि अर्को जसरी सर्वेवाला थियो नि त्यस्तै हो यसमा पनि है त। सर्वेवाला जसरी प्रोसेस गरेको थियो महानिर्देशकले, यसमा पनि सेम हो। यसमा पनि दरखास्त उप जाँचबुझ गर्छ होइन, यसरी आएको चाहिँ जुन दरखास्त छ त्यसमा चाहिँ छानबिन गर्छ होइन, त्यसको एनालाइसिस गर्छ, स्टडी गर्छन् डाइरेक्ट के अरे महानिर्देशकले। अर्को अनुमति पत्रको लागि पर्न आएको दरखास्त उप ऐन र नियमावली बमोजिम पेश गर्नुपर्ने आवश्यक कागजात, विवरण वा प्रतिवेदन पेश गरेको नगरेको सम्बन्धमा महानिर्देशकले आवश्यक जाँचबुझ गर्ने गराउने भन्ने कुरा भयो। अर्को उपनियम 1 बमोजिम जाँचबुझ गर्दाखेरि दरखास्तवालाले दरखास्त दरखास्त साथ पेश गर्नुपर्ने कुनै कागजात विवरण वा प्रतिवेदन पेश गरेको रहेनछ भने त्यस्तो कागजात विवरण वा प्रतिवेदन पेश गर्न सम्बन्धित दरखास्तलाई मुनासिब माफीको म्याद तोकी 45 डेजको हो। अहिलेको लागि सर्वेवालामा चाहिँ 15 डेजको टाइम दिइरहेको थियो, यसमा चाहिँ 45 डेजको टाइम दिएर एउटा सूचना प्रकाशन गर्नुपर्ने हुन्छ है त। अर्को उपनियम 2 बमोजिम कुनै कागजात विवरण वा प्रतिवेदन पेश गर्न विद्युत विकास विभागले म्याद तोकी सूचना दिएमा जुन मितिमा त्यस्तो सूचना कागजात प्राप्त हुन आउँछ सोही मितिलाई नै ऐनको दफा 4 को दफा 2 प्रयोजनको लागि दरखास्त परेको मिति मानिनेछ भनेर भन्यो। अब त्यस पछाडि उतापट्टि चाहिँ लाइसेन्स दिइहाल्थ्यो, तर यसमा चाहिँ यो सार्वजनिक सूचना प्रकाशन गर्नुपर्ने हुन्छ है त। पब्लिक के अरे यो सूचना हुन्छ नि जुन जारी गर्छ नि, त्यस्तो खालको सूचनाहरू चाहिँ प्रकाशन गर्नुपर्ने हुन्छ। गोरखापत्रमा प्रकाशन गरेको हुन्छ है। नियम 12, 13, 14 बमोजिम उत्पादन प्रसारण र वितरणको अनुमति पत्रको लागि पर्न आएको दरखास्त उप नियम 15 बमोजिम आवश्यक जाँचबुझ गरी तत्सम्बन्धी आवश्यक विवरणहरूको लागि विद्युत विकास विभागले सार्वजनिक जानकारी सूचना प्रकाशन गर्नुपर्ने हुन्छ। अनि उपनियम 1 बमोजिम सूचना प्रकाशन भए पछाडि प्रस्तावित विद्युत परियोजनाको निर्माण तथा सञ्चालन गर्दा उल्लेखनीय प्रतिकूल असर पर्ने भए तत्सम्बन्धी विवरणहरूको लागि सूचना प्रकाशित भएको मिति 15-35 मिति विद्युत विकास समक्ष जो कसैले प्रतिक्रिया दिन सक्छन् होइन, कम्प्लेन हाल्न सक्छन् कि जनताले चाहिँ तपाईँहरूले जो सूचना प्रकाशन गर्नुभएको छ यो प्रोजेक्टको चाहिँ, तर यसले चाहिँ यस्तो खालको नेगेटिभ इम्प्याक्ट भएको छ हाम्रो सोसाइटीमा, त्यही भएर यसलाई दिनुहुन्न भन्ने टाइपले होइन त्यो उनीहरूले लेखेको हुन्छ है त।
रियल लाइफमा दबाई दिन्छ होला त्यत्रो पावरफुल अर्गनाइजेसनहरूले।
अब उपनियम 2 बमोजिम कुनै प्रतिक्रिया प्राप्त हुन आएमा त्यस्तो प्रतिक्रिया समेत विचार गरी सम्बन्धित दरखास्तलाई पालना गर्नुपर्ने शर्तहरू अनुमति पत्रमा उल्लेख गरिनेछ भन्यो होइन। त्यस्तो खालको चाहिँ रिप्लाई कमेन्टहरू आयो भने चाहिँ उनीहरूले चाहिँ त्यसलाई शर्तमा राखेर अनुमति पत्रमा चाहिँ दिने भयो होइन। यो तिमीहरूले यो चाहिँ फलो गर्नुपर्छ है, किनभने त्यहाँको पिपलको चाहिँ यो खालको चाहिँ रियाक्सन छ, उनीहरूको यसमा कम्प्लेन छ, तिमीहरूले यो फलो गरेर लेखेर उनीहरू शर्त चाहिँ उल्लेख गरिदिनुपर्छ र त्यो शर्तलाई पालना गर्नु पऱ्यो क्या है त। अब अर्को चाहिँ अनुमति पत्र दिने, यो प्रोसेस हो हेर्ने। प्रोसेसमा पहिला सुरुमा दरखास्तमा जाँचबुझ गरियो, त्यस पछाडि के गरियो, सूचना निकालियो, सूचना निकालेर अन्तिममा अनुमति पत्र। कहिलेकाहीँ क्वेसन यसरी पनि सोध्न सक्छ है, प्रोसेस चाहिँ के हो भनेर क्वेसन सोध्न सक्छ है। उत्पादन प्रसारण र वितरणको लागि अहिले त हामीले होइन सर्वे होइन चाहिने अथवा पेस गर्नुपर्ने के के डकुमेन्ट हो होइन, के के चाहिँ डकुमेन्ट खुलाएर पेस गर्नुपर्छ भन्ने कुरा गर्यो। अब विद्युत विकास विभागले चाहिँ यसको चाहिँ लाइसेन्स दिँदाखेरि कुन कुन प्रोसेस अपनाएर लाइसेन्स लिनुपर्ने हुन्छ भन्यो भने स्टेप बाई स्टेप हो कि छानबिन गर्नु पऱ्यो, सूचना प्रकाशन गर्नु पऱ्यो अनि दिनु पऱ्यो है त।
दरखास्त अनुसार छानबिन गर्यो,
त्यसरी लेख्नु पऱ्यो
छवटा क्वेसन हुन्छ मुख्य चाहिँ
हो
चारवटा पोइन्ट।
है त।
पहिला अनुमति पत्रलाई दरखास्त दियो, जाँचबुझ गर्यो, दरखास्तलाई त्यो सार्वजनिक सूचना प्रकाशन गर्यो, कसलाई दिने नदिने भन्ने निर्णय गर्यो होइन।
सूचना प्रकाशन गर्यो अनि
दरखास्त परेको मध्येमा
सूचना प्रकाशन गर्यो किन भन्दाखेरि त्यहाँबाट चाहिँ फिडब्याक आओस् भनेर के, बुझ्नुभयो नि।
कसो इलिजिबल हो होइन, अनुमति पत्र दिने
अनि अर्को चाहिँ सूचना, अर्को चाहिँ अनुमति पत्र दिने है त। दाबी विरोध पर्छ कि सूचना प्रकाशन गरिदिएन भने आम जनतालाई थाहा हुँदैन। सूचना प्रकाशन गर्नुको उद्देश्य भनेकै दाबी विरोध परोस्, त्यसमा केही कम्प्लेन आओस्, त्यसको बारेमा जनताको भनाइ आओस् भन्नुको लागि सूचना प्रकाशन गर्ने हो कि है त। अर्को भनेको अनुमति पत्र दिने होइन, जस्तो लाइसेन्स दिने कुरा चाहिँ कस्तो छ भने नियम 12, 13 र 14 बमोजिम विद्युत उत्पादन प्रसारण वितरणको अनुमति पत्रको लागि परेको दरखास्त मध्ये न्याय परियोजना सम्बन्धी दरखास्तको हकमा महानिर्देशकले नियम 15 र 16 बमोजिम दरखास्त जाँचबुझ गर्दा समेत अनुमति पत्र दिन मान्छे देखिएमा दरखास्तवालाको माग अनुसार आवश्यक भए संशोधन गरी समेत विद्युत उत्पादन प्रसारण वितरणको अनुमति पत्र दिनुपर्छ भनेर टप लेख्यो होइन। यसमा पनि जलाशययुक्त वा बहुउद्देश्य बाहेक 100 मेगावाटसम्मका जलविद्युत उत्पादनको लागि लाइसेन्स दिने भयो महानिर्देशकले है त। अर्को सौर्य ऊर्जा, वायु ऊर्जा, बायोमास फोहोरबाट उत्पादन गरिने विद्युत उत्पादनको लागि विद्युत प्रसारणको लागि पनि दिने भयो, विद्युत वितरणको लागि पनि दिने भयो। नियम 12 बमोजिम परेका दरखास्तमध्ये उपनियम 1 को खण्ड क र खमा उल्लेखित परियोजना सम्बन्धी दरखास्त बाहेक अन्य दरखास्तको हकमा चाहिँ यो महानिर्देशकलाई पनि सबैको चाहिँ दिएको छैन कि सर्टेन लिमिटसम्मको लागि मात्रै दिएको हुन्छ कि उसको पनि राइट है त। त्योभन्दा माथि चाहिँ सचिवलाई सिफारिस गर्नुपर्ने हुन्छ है त। सचिवले पनि यसरी नै विद्युतको उत्पादन दिँदाखेरि मानसिक देखेमा त्यो अनुसार विद्युतको उत्पादनको है, बुझ्नुभयो नि, विद्युतको उत्पादनको चाहिँ सचिवले दिने भयो है त।
11।
मानसिक देखेमा दरखास्तवालाको माग अनुसार आवश्यक भए संशोधन समेत गरी अनुमति पत्र दिनुपर्नेछ। अनि त्यस पछाडि चाहिँ यो अनुसूची हुनेछ भन्ने कुरा गरेछ है त। अब यो अहिलेसम्म चाहिँ हामीले ठ्याक्कै तिनवटा तिनवटा छवटा र एउटा एउटा गरेर 8वटा क्वेसन पढ्यौँ कि होइन। सर्वेक्षणको उत्पादनको, सर्वेक्षणको प्रसारणको, सर्वेक्षणको वितरणको, अनि उत्पादनको प्रसारणको वितरणको लाइसेन्स, अनि प्रोसेस चाहिँ के हो, प्रोसेसमा एउटा एउटा क्वेसन के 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 प्रोसेस गरेर, जस्तो दरखास्तको छानबिन गर्ने कुरा हो, अनि दिने हो,
दरखास्त दियो, प्रकाशित गर्यो, सूचना प्रकाशित गर्यो,
हो
सूचना प्रकाशन गर्यो
सूचना प्रकाशित त्यहाँ केही विरोध आएन भने बल्ल अनुमति पत्र
अनि लास्टमा
हो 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 हो।
कसलाई दिने भन्ने थियो।
यति भएपछि त इक्जाममा सोधिहाल्ने लेख्न सक्नुहुन्छ नि होइन। ए हो, त्यसरी अनलाइनको साथीहरूको के छ कुरा?
मजाले
ठिक छ सर।
ओके
हाल
हो, परियोजनाको विस्तृत विवरण भनेको त्यही हो, डिपिआर होला कि डिटेल प्रोजेक्ट रिपोर्ट। तपाईँको कुनमा? ओके ल, अब यो आयातको स्वीकृति होला छ है 10 नम्बरको क्वेसन। आयातको स्वीकृति भनेको चाहिँ कसैले चाहिँ विद्युत आयात गर्न खोजिरहेछ भने त्यसको स्वीकृति दिने प्रक्रिया चाहिँ के हुन्छ भन्छ होइन। नेपालभित्रको केसमा छ कि यस नियमावली बमोजिम विद्युत उत्पादन प्रसारण वितरण अनुमति पत्र प्राप्त व्यक्तिले नेपालभित्र विद्युत आयात गर्न चाहेमा होइन, तत्सम्बन्धमा भएको सम्झौताको विवरण संलग्न गरी नेपाल सरकारको पूर्व स्वीकृतिलाई विद्युत विकास विभागमा दरखास्त दिनुपर्नेछ होइन। नेपालको चाहिँ कसैले भित्र चाहिँ विद्युत लिएर आउन खोजिरहेछ भने चाहिँ त्यो केसमा चाहिँ के गर्ने भन्ने कुरा हो। दरखास्त दिन पर्यो स्वीकृतिको लागि सबभन्दा पहिला। उपनियम 1 बमोजिम दिने दरखास्तमा विद्युत आयात गर्ने मुलुकको नाम होइन, कहाँबाट चाहिँ लिएर आउन खोजेको, आयात गरिने विद्युतको भोल्टेजको स्तर कति हो होइन, परिमाण कति, क्वान्टिटीमा कति हो, अर्को वितरण वा प्रसारण गर्ने क्षेत्र कुन हो त त्यसको, त्यसरी विद्युत आयात गर्ने अवधि कति हो, अन्य आवश्यक कुराहरू चाहिँ खुलाउनु पर्यो। अर्को उपनियम 1 बमोजिम आएको दरखास्त पर नेपाल सरकारले आवश्यक जाँचबुझ गरी दरखास्त ओलाको चाहिँ होइन माग बमोजिम वा आवश्यक भए हजुर भए संशोधन गरी दरखास्तवालालाई विद्युत आयात गर्ने स्वीकृति दिन सकिन्छ।
कति कति नम्बर भयो?
एकैपटक विद्युतको उत्पादन प्रसारण वितरण अनुमति पत्र दिने भनेको कस्तो भने एउटै मान्छेलाई पनि दिन सकिन्छ है भन्ने कुरा हो। उसले यदि रिक्वायरमेन्ट फिल गर्छ भने उसलाई लाइसेन्स उत्पादनको पनि लाइसेन्स दिन सकियो, ट्रान्समिसन पनि गर्न सकियो, डिस्ट्रिब्युसन पनि उसले पायो
वितरण, उत्पादन, वितरण, प्रसारण,
एकैपल्ट
है त। त्यो भन्न खोजेको कि त्यो एउटै जस्तै एनइएको कुरा गर्नु न, एनईले पाउँदैन त, एनईले उत्पादन पनि पाइरहेछ, ट्रान्समिसन पनि पाइरहेछ, डिस्ट्रिब्युसन पनि पाइरहेछ त, त्यो भन्न खोजेको कि।
वितरण र
जस्तो अरू कुनै कम्पनी प्राइभेट कम्पनी छ भने उसले फेरि उत्पादनको मात्रै पाएको होला, प्रसारण वितरण चाहिँ उसले लाइसेन्स लिएको छैन होला, एनएले त्योबाट किन्छ होला होइन, त्यस्तो भन्नुहुन्छ।
एनएले गरिदिन्छ।
अर्को सर्वेक्षणको अनुमति, जस्तो दफा 19मा सर्वेक्षणको अनुमति पत्र प्राप्त व्यक्तिलाई उत्पादन प्रसारण वितरणको अनुमति पत्र प्रदान गरिने भनेको कुरा के हो भने यदि त्योसँग चाहिँ रिक्वायर्ड क्वालिफाइड चाहिँ छ भने होइन, त्यो व्यक्ति जसले सर्वेक्षणको लाइसेन्स दिएको थियो त्यो मान्छेले पछि अर्को जेनेरेसनमा पनि लाइसेन्स लिन सक्छ कि होइन, उसँग क्वालिफिकेसन चाहिँ हुनु पऱ्यो, उसको उसँग वित्तीय स्थिति राम्रो हुनु पऱ्यो होइन, त्यसबाहेक अन्य कुराहरू जुन रिक्वायर्ड कुराहरू छ त्यो हुनु।
अनि यो आयोगले यसले आयोगले बाँड्नु मागेको
अर्को हजुर हजुर
यो विद्युत आयोगले आयोगले
विद्युत विकास विभागले माग्छ कि। अर्को जलस्रोतमाथि अधिकार कायम हुने भनेको कस्तो भन्दाखेरि कुनै पनि व्यक्तिलाई तपाईँले लाइसेन्स दिइसके पछाडि त्यो व्यक्तिलाई त्यो ठाउँको चाहिँ जलविद्युत प्रयोग गर्ने अधिकार भयो कि है त। अर्को कार्य सुरु गर्ने अवधि भन्ने कुरा छ होइन, यस पछाडि उसले चाहिँ कार्य गर्न चाहिँ 3 महिनादेखि चाहिँ स्टार्ट गर्छ कि, 3 महिनाभित्र उसले स्टार्ट गर्छ। अनि यसरी चाहिँ प्रसारण वितरणको हकमा 1 वर्षभित्र भौतिक कार्य रूपमा गर्नुपर्छ, त्यसलाई मैले राखेको छैन है यो यसमा, सबै कुराहरूले पढेर पनि साध्य हुन्न है त, मैले इम्पोर्टेन्ट मात्रै राखेको छु।
इम्पोर्टेन्ट मात्र राख्नु ठ्याक्कै होइन, 99% मात्रै एकचोटि आओस् कुरा
99 त के हुन्छ?
हेर्नुहोस् 100% त केही पनि हुँदैन
100% त के पनि हुन्छ किताबको बारेमा
है त। यसरी हामीले अलिकति रिस्क लिएर एउटा ल
99% पढेर पनि विभिन्न उद्देश्य हुन्छ।
अब यो हेर्नु है त, विद्युतको आयातको स्वीकृतिको कुरा मैले गरिहालेँ होइन। नेपालभित्र चाहिँ कसैले विद्युत लिएर आउनु पर्यो भने चाहिँ यसरी स्वीकृतिको लागि दरखास्त दिनुपर्ने हुन्छ अनि इम्पोर्ट गर्नलाई है त,
इलेक्ट्रिसिटी इम्पोर्ट गर्नु।
आन्तरिक इम्पोर्टको कुरा आयो।
आन्तरिक कि अन्तर्राष्ट्रिय?
होइन अन्तर्राष्ट्रिय पनि भइहाल्यो यसमा त,
अन्तर्राष्ट्रिय पायो बङ्गलादेशमा
नेपालभित्र भयो कि नेपालभित्रको कुरा भयो है त, नेपालभित्र है त।
नेपालभित्र
यहाँ हुन्छ नि सबै
आयात गर्ने मुलुकको नाम, कहाँबाट लिएर आउन खोजेको होइन, कति स्तरको कति परिणामको नेपालभित्र ल्याउन खोजिरहेको छ त्यसलाई है त। अनि यसरी चाहिँ दरखास्तवालालाई विद्युत आयात गर्ने स्वीकृति दिन सक्नेछ भन्ने कुरा। अब 11 नम्बर हेर्नु, विद्युत नियम 2050 अनुसार विद्युतको वितरक र ग्राहकले पालना गर्नुपर्ने कुराहरू उल्लेख गर्नुहोस् भन्ने कुरा छ है त। उनीहरूले के कुराहरू चाहिँ पालना गर्नुपर्ने हुन्छ त? वितरकले भनेको चाहिँ विद्युतले जसलाई डिस्ट्रिब्युट गरिरहेको छ त्यसलाई वितरक भन्छ। ग्राहक भनेको जस तपाईँ हामी जो विद्युत लिइरहेछौँ नि कन्ज्युमर भन्छ, उनीहरूले चाहिँ के के कुराहरू पालना गर्नुपर्ने हुन्छ भन्दाखेरि विद्युत लाइन जडान गर्न दरखास्त दिनुपर्ने होइन, विद्युतको लाइन जडान गर्नु छ भने सबभन्दा पहिला दरखास्त दिनु पर्यो है त। विद्युत अनुमति पत्र प्राप्त व्यक्तिले विद्युत वितरण गर्ने विद्युत शक्तिको उपयोग गर्न चाहने व्यक्ति जो कन्ज्युमर छ उनीहरूले चाहिँ निजको कार्यालयमा निजले तोकेको ढाँचामा दरखास्त दिनुपर्ने छ है त। बुझ्नुभयो नि, ग्राहकले पालना गर्नुपर्ने कुराहरू र वितरकले पालना गर्नुपर्ने कुराहरू, यो चाहिँ ग्राहकले पालना गर्नुपर्ने कुरामा पऱ्यो एक नम्बरमा चाहिँ है त। सबै क्वेसन चाहिँ समेट्यो क्या यसले, के के हो।
परिच्छेद 3 मा भइसक्यो होइन।
त्योभन्दा अगाडि त्यति खासै ऊ होला छैनन् है, तर सरस्वती त हेर्नु होला है त। विद्युत लाइन जडान गर्न दरखास्त दिनुपर्ने भन्ने कुरामा भइहाल्यो होइन। उनीहरूले चाहिँ जो कन्ज्युमर छ उसले सुरुमा के दिनुभयो, एप्लिकेसन दिनुभयो। उपनियम 1 बमोजिम दरखास्त पर्न आएमा अनुमति पत्र प्राप्त व्यक्तिले दरखास्तवालाको बहिरङ्ग जाँच गराउन लगाई प्राविधिक तथा सुरक्षात्मक दृष्टिकोणले ठिक देखिएमा विद्युत लाइन उपलब्ध गराउने आवश्यक प्रबन्ध मिलाउनु पर्छ र वायरिङ भनेको है, वायरिङ ठिक नदेखिएमा वायरिङ पनि हेर्छ है उनीहरूले, वायरिङ डिटेल्स। ओके, उपनियम 2 बमोजिम जाँच भएपछि विद्युत लाइन उपलब्ध गराउने विषयमा अनुमति प्राप्त व्यक्ति र ग्राहकको बिचमा विवाद उठ्न गएमा सम्बन्धित पक्षले प्रमुख विद्युत निरीक्षक समक्ष निवेदन दिनुपर्नेछ र त्यस्तो निवेदन उप निरीक्षकले जाँचबुझ गरी आवश्यक आदेश दिनेछ र त्यस्तो आदेश पालना गर्नु अनुमति पत्र प्राप्त व्यक्ति वा ग्राहक दुवैको कर्तव्य। यो विद्युत निरीक्षक भनेको विद्युत विकास विभागको कर्मचारी हो है त। त्यो उसले चाहिँ के गर्ने भयो, यदि त्यो लाइसेन्सवाला व्यक्ति र ग्राहकको बिचमा कुनै विवाद आयो, कन्फ्लिक्टहरू आयो, झगडाहरू भयो भने चाहिँ त्यो विद्युत निरीक्षकले त्यसमा हेर्ने भयो। दरखास्तवालालाई विद्युत लाइन प्रदान गर्ने सूचना दिनु अगावै अनुमति पत्र प्राप्त व्यक्तिले ग्राहक हुन इच्छुक व्यक्तिसँग विद्युत लाइन लैजाने तथा ऊर्जा मापक यन्त्र राख्ने सम्बन्धमा छलफल गरी उपयुक्त ठाउँको निर्धारण गर्नुपर्नेछ भन्ने कुरा गर्यो होइन। कहाँनिर चाहिँ राख्ने हो मिटर, त्यो कुरा डिटेल भन्नु पर्यो भन्ने कुरा छ। अर्को लाइसेन्सवाला व्यक्तिले चाहिँ ग्राहकलाई विद्युत लाइन जडान गरिदिँदा र आफ्नो तर्फबाट समान जडान गर्दा लाग्ने खर्च समेत खुलाइएको लगत इस्टिमेट प्रति ग्राहक हुन इच्छुक व्यक्तिलाई दिनुपर्नेछ। कति चाहिँ खर्च लाग्छ विद्युत जोड्दाखेरि भन्ने कुरा उसले दिनु पर्यो। जस्तो उसको कर्मचारी लिएर गएर जडान गर्नुपर्ने होला, त्यसको इस्टिमेट उसले दिनुपर्ने हुन्छ है त। यति खर्च चाहिँ तिमीलाई लाग्छ विद्युत जडान गर्दा भनेर भन्नु पऱ्यो। अर्को ग्राहक हुन इच्छुक व्यक्तिले चाहिँ उपनियम 5 बमोजिम प्राप्त भएको लगत इस्टिमेटको साथ लाग्ने रकम अनुमति प्राप्त व्यक्तिको कार्यालयमा बुझाएपछि विद्युत लाइन जडान गरिनेछ र त्यस्तो विद्युत लाइन उप अनुमति पत्र प्राप्त व्यक्तिको नियन्त्रणमा रहनेछ भन्यो होइन। यसरी चाहिँ उसलाई चाहिँ विद्युत जोड दियो। यो चाहिँ विद्युत जडान गर्ने सिस्टम भयो होइन। यो चाहिँ ग्राहकको के भयो, पालना गर्ने कुराहरू पनि भयो है त। यसरी चाहिँ यो 1 नम्बरमा विद्युत लाइन जडान गर्न दरखास्त दिनुपर्ने भने 1 नम्बरमा राख्न सकियो यसलाई। 2 नम्बरमा अनुमति पत्र प्राप्त व्यक्तिले ऊर्जा मापक यन्त्र जडान गरिदिनु पर्ने। जस्तो उसले चाहिँ मिटर रिडर राख्नुपर्ने भनेको ऊर्जा मापक यन्त्र भनेको त्यो इनर्जी our जति पनि हुन्छ त्यसलाई मेजर गर्ने के, किलोवाट आवरमा जुन नापिएको हुन्छ नि। अर्को ग्राहक कहाँ चाहिँ विद्युत उत्पादन शक्तिको खपतको नाप गर्ने अनुमति प्राप्त व्यक्तिले आफ्नो तर्फबाट ऊर्जा मापक यन्त्र राखी सो बापतमा मुनासिब माफीको धरौटी लिन सक्नेछ। सर्टेन धरौटी राखेर उसले लिन्छ है। अनि ग्राहक कहाँ विद्युत लाइन बहाल नगरेमा उपनियम 1 बमोजिम लिएको धरौटी त्यस्तो ग्राहकलाई फिर्ता दिनुपर्नेछ होइन। उसले चाहिँ भोलि लाइन राखेन भने चाहिँ त्यो फिर्ता दिनु पर्यो। उपनियम 1 मा जुनसुकै कुरा लेखेको भए तापनि विशेष परिस्थितिमा वा सरलीकरणको लागि विद्युत उपयोग गर्ने ग्राहक र अनुमति प्राप्त व्यक्तिबीच आपसी समझदारीको ऊर्जा यन्त्र नराखिन पनि अनुमति पत्र व्यक्तिले चाहिँ विद्युत विवरण गर्न सक्नेछ भन्यो। त्यो मिटरै नराखिकन पनि दिन सक्छ भन्ने कुरा गर्यो। अर्को यसरी चाहिँ 8, 9, 10 वटा छ है यसमा पोइन्टहरू। ग्राहकले कहाँ राखिएको ऊर्जा मापक समय समय प्राविधिक जाँच गराउनु पर्नेछ होइन।
अनुमति प्राप्त ऊर्जा मापक यन्त्र जडान गरिदिनुपर्ने त्यो क्वेसन।
हजुर हो है त। अर्को ऊर्जा मापक यन्त्र ओके, यसरी चाहिँ जाँच गर्नुपर्छ। फेल भयो भने फेरि अर्को राख्नुपर्छ भन्छ। घुम्नुपर्ने भन्दा बढी घुमेको कन्डिसनमा पनि जाँच गर्नुपर्छ भन्छ होइन। कसैको चाहिँ घरमा चाहिँ यो विद्युत चाहिँ बढी घुमेको छ, मेरोमा बढी पावर उठिरहेको छ भन्ने आएर गऱ्यो भने उनीहरूले चाहिँ जाँचबुझ गर्नुपर्ने हुन्छ है त। त्यसमा त्यो जसले जोड दिएको छ नि लाइसेन्स होला डिस्ट्रिब्युटर, उसले गर्नुपर्ने हुन्छ होइन। जस्तो उसको बढी घुमेको देखिएमा चाहिँ लाइसेन्सवाला व्यक्तिले बिना मूल्यमा चाहिँ मर्मत सुधार गरेर दिनुपर्ने हुन्छ। ग्राहकको दाबी अनुसार ऊर्जा मापक यन्त्र बिग्री वा बढी घुमेको निजलाई नोक्सान पर्न देखिएमा ग्राहकले निवेदन दिएको मितिभन्दा 1 महिना अगाडिसम्मको नोक्सानीको क्षतिपूर्ति अनुमति प्राप्त व्यक्तिले दिनुपर्ने पनि छ व्यवस्था। अर्को अनुमति पत्र प्राप्त व्यक्तिले चाहिँ प्रत्येक महिनाको विद्युत खपत वा सो बापत लाग्ने दस्तुर तिरेको समेत देखिने गरी ग्राहकलाई एक कार्ड उपलब्ध गराउनु पर्ने छ होइन। कार्ड हुन्छ नि त्यो, तिमीले यति पैसा चाहिँ तिरेको छौ भन्ने कुरा डिटेल देखाएर कार्ड। अर्को अनुमति पत्र प्राप्त व्यक्तिले घर जग्गा जडान गर्ने ऊर्जा सम्बन्धी मालसामान आवश्यक सङ्ख्यामा सिल लाउने कुरा गर्यो होइन। मिटर बक्समा हेरेर याद गर्ने कुरा हो कि मिटर बक्स राख्ने ठाउँ, त्यस पछाडि त्यसमा बढी घुमेको छ भने जाँचबुझ गर्ने, त्यस पछाडि सिल लगाएर छोड्ने, त्यो कुराहरू यसमा गरेको छ है त। बिगार्न फेर्न नष्ट गर्नु हुँदैन ग्राहकले पनि। कुनै ग्राहक कहाँ अगाडि जडान भइसकेको विद्युत लाइन तथा ऊर्जा मापक यन्त्र पाएक पर्दा अन्य ठाउँमा ग्राहकले सार्न चाहेमा नियम 34 बमोजिम दरखास्त दस्तुर लिई अनुमति पत्र प्राप्त व्यक्तिले विद्युत ग्राहकको विद्युत लाइन तथा ऊर्जा मापक यन्त्र सार्न सक्नेछ। मिटर सार्नु पऱ्यो कि एक ठाउँ रुमबाट अर्को रुममा सार्नु पऱ्यो भने पनि उनीहरूलाई चाहिँ त्यसरी एउटा निवेदन दिएर है त। अर्को ग्राहकले अनुमति पत्र प्राप्त व्यक्तिको चाहिँ विद्युत लाइन, ऊर्जा मापक यन्त्र, कटआउट वा सर्किट ब्रेकर बिगार्नु हुँदैन भन्छ है त। यो पनि पर्यो। यसरी चाहिँ राखेको छ। अर्को ग्राहकको विवरण तथा सूची तयार गर्ने भन्ने कुरा गर्यो होइन। यो कसको काम हो? डिस्ट्रिब्युटरको काम हो है। अहिलेको हामीले कोही पोइन्ट चाहिँ ग्राहकको छ, कोही पोइन्ट चाहिँ डिस्ट्रिब्युटरको छ भनेको थियौँ नि। यो चाहिँ फेरि वितरकको काम हो कि। ग्राहकको चाहिँ विवरण तथा सूची तयार गर्ने होइन। त्यसमा चाहिँ अनुमति पत्र प्राप्त व्यक्तिले चाहिँ ग्राहकलाई विद्युत लाइन उपलब्ध गराउने सम्बन्धमा तयार पारेको विवरण सुरक्षित साथ राख्नुपर्नेछ र निरीक्षकले आफ्नो जाँचको सिलसिलामा उक्त विवरण हेर्न चाहेमा देखाउनु पर्नेछ भन्यो। निरीक्षक भनेको विद्युत विकास विभागको निरीक्षक, उसले चाहिँ हेर्न चाह्यो भने डिटेल्स तिमीहरूको कन्ज्युमर्स कति छ खोइ देखाऊ भनेर भन्यो भने उसले कन्ज्युमर्सहरू देखाउनु पर्ने हुन्छ है त। ओके, अर्को यो अनुमति पत्र प्राप्त व्यक्तिले चाहिँ आफूले विद्युत वितरण गरेको क्षेत्रभित्र विद्युत उपयोग गरिरहेका ग्राहकहरूको तथा नयाँ ग्राहक हुन चाहने व्यक्तिहरूको सूची अद्यावधिक रूपमा गरिराख्नुपर्नेछ, अडिट गरेर राख्नु पर्यो, बेला बेला अपडेट गर्नु पर्यो। अरूलाई विद्युतको लाइन दिनु नहुने भन्ने छ। ग्राहकले आफ्नो ऊर्जा मापक यन्त्र जस्तो आफ्नो मिटरबाट चाहिँ अर्कोलाई चाहिँ लाइन दिनुभयो, यो पनि कसको रेस्पोन्सिबिलिटीमा पर्यो?
ग्राहकको रेस्पोन्सिबिलिटीमा पऱ्यो है। कोही ग्राहकको छ, कोही चाहिँ डिस्ट्रिब्युटरको छ। त्यसरी क्वेसन सोध्न सक्छ त्यहाँबाट है त। कता कता हुनुहुन्छ, कुनै हेरिराख्नु भएको छ नि? ओके, त्यही त। यो भयो होइन, विद्युत अरूको घरमा विद्युत लाइन दिनु हुँदैन भन्ने कुरा गरिहाल्यो। सडक वा सार्वजनिक स्थानको बत्ती सम्झौता बमोजिम हुने भन्छ कि सार्वजनिक स्थानमा सडकमा चाहिँ बत्ती जोडिएको हुन्छ नि, यसको महसुल तिर्ने कुरामा पनि अस्ति नै एकचोटि तपाईँलाई याद छ कि छैन, यो बालेन शाहको र उसको नेपाल विद्युत प्राधिकरण कन्फ्लिक्ट पनि चलाएको थियो होइन। बालेन शाहले भनेको थियो नि त उयो कुलमान घिसिङज्यूलाई,
के भयो?
अन्त स्थानीय सरकार र प्राधिकरण बिच झगडा भयो,
सटअप हामीले तिर्दैनौँ टाइपको, बत्तीको पैसा कसले तिर्ने? सडक बत्तीहरू त छ नि त काठमाडौँमा कति धेरै होइन, त्यो सडक बत्तीमा त बत्ती खान्छ। अनि विद्युत प्राधिकरण गयो कि काठमाडौँ महानगरपालिकासँग हाम्रो बत्ती कन्जम्सन भयो, हाम्रो पैसा देऊ, कसले तिर्छ त हाम्रो पैसा भनेर दिएको थियो। त्यही कुरामा चाहिँ तिरेन के अरे।
त्यो थाहा भएन।
अरूलाई विद्युत लाइन दिन नहुने
अब अर्को यो सडक वा सार्वजनिक स्थानमा जडान भएको बिजुली बत्तीको महसुल, मर्मत तथा सम्बर बापत लाग्ने खर्च, सो बिजुली बत्ती जडान गराउने ग्राहक र अनुमति प्राप्त व्यक्तिको बिचमा भएको सम्झौता। कति चाहिँ जनताको घरबाट पनि राखिदिएको हुन्छ नि, देख्नु भएको छ?
कहीँ कहीँ चाहिँ भित्री सडकहरूमा चाहिँ त्यस्तो गरे हुन्छ।
आफूले पनि राखेको हुन्छ नै, कसैले सिएसआरको रूपमा नि गरिरहेको हुन्छ। सिएसआर भन्ने थाहा छ नि, कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटिजहरू के होइन, त्यो पनि सिलेबसमा छ नि तपाईँहरूको होइन, पछाडि फर्स्ट पेपरमा,
कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी हुनुपर्ने हो हाम्रो। अब
त्यही त फर्स्ट पेपरको पछाडितिर होला।
हुनुपर्ने
यो कर्पोरेट सेक्टरले चाहिँ सोसाइटीमा कन्ट्रिब्युट गर्नुपर्छ, आफ्नो मुनाफाको केही पर्सेन्ट चाहिँ तपाईँले काम गरिसके पछाडि, तपाईँले फाइदा लिइसके पछाडि सोसाइटीको लागि पनि केही डोनेट गर्नुपर्छ भन्ने कुरा नेपालमा त्यस्तो नियम रहेको छ क्या। जस्तो तपाईँ कुनै प्राइभेट कम्पनीमा काम गर्नुभएको छ भने you have to donate something कि सोसाइटीको लागि, सोसाइटीको बेनिफिटको लागि। त्यहाँ प्रफिट मात्रै हेरेर हुँदैन, सोसियल बेनिफिट पनि हेर्नुपर्छ, ट्याक्स मात्रै तिरेर हुँदैन भन्छ कि उनीहरूले ट्याक्स त तिरेको हुन्छन्। अब यो महसुल तथा अन्य दरखास्त दस्तुर बुझाउनु पर्ने, यो चाहिँ ग्राहकको रेस्पोन्सिबिलिटीमा पर्यो है त। जस्तो तपाईँलाई दस्तुर लागेको छ, तपाईँले विद्युत प्रयोग गर्नुभएको छ भने तपाईँले त्यसको पैसा त तिर्नुपर्ने हो है त। त्यो भनेको विद्युत सेवा उपभोग गरे बापत ऐनको दफा 17 अनुसार गठित महसुल निर्धारण आयोगले होइन निर्धारण गरेको विद्युत महसुल तथा अन्य दस्तुर चाहिँ बुझाउनु पर्ने प्रत्येक ग्राहकको दायित्व हुनेछ है त। अब उपनियम 1 बमोजिमको महसुल बुझाउनु पर्ने म्याद म अनुमति पत्र प्राप्त व्यक्तिले निर्धारण गरे बमोजिम हुनेछ। त्यो कति दिनभित्र चाहिँ बुझाउने भन्ने म्याद भनेको, त्यसमा चाहिँ यसरी म्याद निर्धारण गर्दा निर्धारित समयभन्दा अगाडि महसुल बुझाउने ग्राहकले पाउन सक्ने छुट होइन, अथवा निर्धारित समयभित्र महसुल नबुझाउने ग्राहकले चाहिँ तिर्नुपर्ने अतिरिक्त, अब त्यसमा चाहिँ यदि के अरे यो छुट पाउँछ भने पनि त्यो पनि उल्लेख गर्नु पर्यो होइन। त्यसमा चाहिँ यो ऊ लाग्छ भने पनि अतिरिक्त लाग्छ नि, के भन्छ फाइन, त्यो फाइन पनि यसमा चाहिँ लेख्नुपर्ने हुन्छ। अब 12 नम्बरको क्वेसनले के छ भने विद्युत नियमावली 2050 अनुसार अनुमति पत्र प्राप्त व्यक्तिले विद्युत सेवा उपभोक्ता ग्राहक बापत दस्तुर असुल उपर गर्न सक्नेछन् होइन।
सक्ने छ कि सक्ने छैन भने,
त्यो महसुल र दस्तुर,
हजुर
सक्ने छ भनेर क्वेसन सोध्यो।
मैले यो बिगारेछु यो क्वेसन। विद्युत महसुल नियमावली 2050 अनुसार अनुमति पत्र प्राप्त व्यक्तिले विद्युत सेवा उपलब्ध ग्राहक बापत कस्तो शीर्षकमा है त, कस्तो शीर्षकमा दस्तुर उपर के अरे दस्तुर असुल उपर गर्न सक्नेछन् भन्ने कुरा, कस्तो शीर्षकमा है त, अथवा के कस्ता शीर्षकमा।
ए
कहाँ पुग्नुभयो?
महसुल तथा अन्य दस्तुर बुझाउनु पर्यो।
यो रेस्पोन्सिबिलिटीमा थियो होइन, अन्य दस्तुरहरू यसमा पुगेँ नि त म,
अन्य दस्तुरको ठ्याक्कै हो बाहिर
अन्य दस्तुर त हो, त्यसबाट यसरी क्वेसन बनाउनु मिल्छ कि है त। तर तपाईँले एकदम सही गर्नुभएको छ कि नियमावली ल्याएर ट्याली गरेर पढ्नु भएको छ नि त, which is very good. यहाँ पोजिटिभ होप गर्नु पऱ्यो। यस्तै लोकसेवाको तयारी गर्दाखेरि नाम ननिस्किन्जेलसम्म कुनै पनि आश हुँदैन के। तपाईँ जबसम्म इन्टरभ्यूबाट पनि अन्तिममा सिफारिस हुनुहुन्छ अनि बल्ल ए निस्केछ भन्ने हो। किन भन्दाखेरि यो क्रम नै यस्तै हो, ननिस्किन्जेलसम्म तपाईँलाई थाहा पनि हुँदैन कि मैले कहाँ मिस्टेक भइरहेछ मेरो।
कार्यक्रममा
फर्स्ट टाइम दिन लाउनु भयो, ठिक छ त। सातौँ तह लेखा अधिकृतमा दिँदै हुनुहुन्छ होइन, यसमा पनि सातौँ तह खुल्दो रहेछ फेरि है, राम्रै कुरा हो नि।
हो,
गर्दा उसले पैसा लिन सक्छ, के कस्ता शीर्षकमा पैसा लिन सक्छ भन्ने भयो है क्वेसन, सजिलो छ क्वेसन पनि।
यो चाहिँ पैसा लिने शीर्षक के को भन्दा जस्तो लाइन जडान गर्दाखेरि उसले पैसा लिन सक्यो सर्टेन होइन, घरमा चाहिँ गएर ग्राहकको घरमा गएर बत्ती जडान गरिदियो भने त्यसमा लिन सक्यो। अर्को एकै ठाउँबाट अर्को ठाउँमा ऊर्जा मापक यन्त्र सार्दाखेरि अहिले हामीले भनेको थियौँ नि मिटर बक्सलाई उसले सारेको छ, त्यो बेला पनि उसले लेट लिन सक्छ। अर्को भनेको एक पटक जडान भएको विद्युत लाइन काटी पुनः विद्युत लाइन जडान गर्नु पर्दा होइन, जस्तो कसैले चाहिँ नयाँ
यो कस्तो दोस्रो किन एकचोटि लाइन काट्नु हो होइन,
मजाले लिन मिल्छ,
कसरी
किन मिल्दैन? जस्तो तपाईँको उसले महसुल तिरेको थिएन, महसुल नतिरेको खण्डमा विद्युत लाइन काटियो, अब उसलाई फेरि विद्युत लाइन जडान त गर्नुपर्ने होला, अनि त्यो बेला फेरि
मलाई चाहिँ कस्तो भएको थियो होइन, मेरो घरमा काट्नुपर्ने अर्को भयो होइन, मेरो फुपूहरूले तार काटेर बुझिगयो,
850 रुपियाँ।
हजुर
मैले लाइन काटेर लाइनै आउँदैन मेरो घरमा, सबै घरमा छ, किन होला भनेर मैले भोलि सोधेँ होइन, त्यहाँको विद्युत म चेक गर्न सर सरी सर सरी होइन, यहाँ आउनु म गाला बनाउँदै बोल्नु आउनु सरी त पछि भनौँ न भने हानेपछि अनि सर अर्को काट्नु पर्ने तपाईँको काटिन्छ बरु पर्छ मेरो घरमा।
हजुर अब त्यो चाहिँ उसको मिस्टेक्स भयो नि त, त्यही भएर उसले पैसा लिएन है त।
मैले मेरो घरमा तपाईँले काटेको
यदि विद्युत काट्नुपर्ने अवस्थामा उसले काटिदिएको भएदेखि चाहिँ त्यो बेलामा चाहिँ फेरि लिन्थ्यो है।
कहाँ त्यसरी कस्तो रिस
ल
अहिले त यहीँ गर्दै लाइन काटेको
अर्को यो ऊर्जा मापक यन्त्र रहेको बाकसभित्र फ्युज बदल्दा पनि पैसा लिन्छ है त।
त्यो बेला त लिएन
अर्को सिल टुटेमा नयाँ सिल लगाउँदा पनि पैसा लिन्छ, हेर्नुहोस्
मिटरको त्यो
मिटरको सिल दुईवटा तिनवटा सिल लगाइदिएको हुन्छ नि उनीहरूले, त्यस्तो टुटाइदिनु भयो तपाईँहरूले, टुटाइदियो, अब उसले आएर हेऱ्यो नयाँ सिल लाउँदाखेरि जरिमाना लिन्छ उसले, एन्डमै राखिदिएको छ कि उसले त्यो तोक्नै पाउँछ भने।
मिटरको बोक्स जरिवाना त जरिवाना त तोक्न पाउँछ
अर्को ग्राहकको नामसारी गर्दा होइन, ग्राहक नामसारी भनेको जस्तो तपाईँको हजुरबाको नाममा चाहिँ मिटर बक्स छ भने अब भोलि तपाईँ आफ्नो बाबुको नाम, बाबाको नाममा, आमाको नाममा ल्याउनु खोजिरहनु भएको छ, त्यसो नामसारीमा पनि उसले पैसा लिँदैन।
भनेपछि अर्को नामबाट त्यो त पाइन्छ
अर्को ऊर्जा मापक यन्त्र जाँच गर्दा होइन, जस्तो तपाईँको चाहिँ मिटर चाहिँ लगेर त्यहाँनिर गएर वर्कसपमा जाँच गर्छ कि, त्यो गर्दाखेरि उसले
जाँच गर्दा पनि दिन्छ।
लगेर जानु
जरिमाना लिन्छ। कतिजनाले चाहिँ यस्तो गर्छन् है, भनेको ऊर्जा मापक यन्त्र जाँच गरिदिनुहुन्छ।
जस्तै अब म कहाँ 10 एम्पायरको छ भने 25 एम्पायरको बनाउनु पऱ्यो भने पनि लिएला किनभने
त्यो पनि लिएला, त्यो पनि लिन्छ है त।
लिएर त्यो लिनु
नयाँ भयो नि त, त्यो अपग्रेड गर्ने भयो नि त तपाईँको सर्टेन चार्ज उसले तोकेको। यो रत्नबारको यहीँ हुन्छ है यो कामहरू धेरै, यो कति फ्याक्ट्रीहरूको चाहिँ यहीँ आएरै गर्नुपर्ने हुन्छ है त। अर्को ग्राहकको कार्ड उपलब्ध गराउँदा, कार्डहरू लिँदाखेरि पनि, अब मैले यहाँनिर फर एमसिक्यू भनेर लेखेको छु होइन, तपाईँले एमसिक्यू सोध्छ कि सोध्दैन अरे? सोध्छ हो।
त्यो योबाट छैन।
फर्स्ट फ्लोरमा के छ? विद्युतको छैन भने त
एमसिक्यूको लागि सोध्दैन भन्छ है। जस्तो यो हेलो एकछिन,
विद्युत छ नि त, फर्स्ट फ्लोर छ
अलिक क्लियरिटी चाहिँ भएन मलाई पनि।
विद्युत विकास र ऊर्जाको स्रोत
अघिल्लो साल सोधेको थियो कि थिएन सर हजुरको एक्जाम दिँदाखेरि?
हजुर हजुर हजुर, के
यही हो,
अघिल्लो साल सोधेको थियो कि थिएन?
भन्नु, अघिल्लो साल सोधेको थियो?
थियो कि थिएन भने के?
ए थिएन, थियो कि थिएन भनेर सोध्नु भएको?
होइन, थियो कि थिएन भने के?
ए त्यो त हो, हजुर हजुर।
हजुर।
यो मैले सोधेको चाहिँ टेक्निकलको लागि त सोध्दैन हेर्नु होइन, इन्जिनियरिङ ग्रुपहरूलाई सोध्दैन, तर यो प्रशासनतिरको, प्रशासन र लेखालाई चाहिँ सातौँ तहमा सोध्छ कि सोध्दैन भन्ने मैले सोधेको।
भयो।
तपाईँलाई कसैलाई थाहा छ? यदि सोध्यो भने यो टपिकबाट अलिकति सोध्न सक्ने छ क्या एमसिक्युजहरू, किनभने यसमा सर्टेन चिजहरू छ। अलिक पछाडिपट्टि हेर्नु होइन, जस्तो पावर फ्याक्टर 0.8 हुनुपर्ने, अनि फ्रिक्वेन्सी 50 हर्जको हुनुपर्ने, सप्लाईको भोल्टेज 230 भोल्टेज हुनुपर्ने सिङ्गल फेजमा, थ्री फेजको छ भने 400 भोल्टेज हुनुपर्ने। अर्को यो एकाइ नाप गर्ने, जस्तो करेन्टको नाप गर्दा एम्पियरमा, किलो एम्पियरमा नाप गर्नुपर्ने अथवा मिली एम्पियरमा, भोल्टेजको गर्दाखेरि मिली भोल्टमा, यो त तपाईँहरूलाई गाह्रो छैन टेक्निकललाई त है। अर्को रेसिस्टेन्सको नाप गर्दाखेरि ओममा नाप गर्नुपर्ने, इन्डक्टेन्सको लागि चाहिँ हेनरीमा नाप गर्नुपर्ने, क्यापेसिटेन्सको चाहिँ यो फेरि फराडमा, माइक्रोफराडमा नापन गर्नुपर्ने, शक्तिको चाहिँ किलोवाट मेगावाट यदि सोधिहाल्यो भने भनेर मैले यसरी एमसिक्युजको लागि भने छुट्टै राखिदिएको थिएँ है त यहाँ।
यस्तो सोध्दैन होला, लेखा प्रशासन
तपाईँ कहाँ एभाइलेबल गराउनु, कहाँ एभाइलेबल गराउनु?
हजुर हजुर, ए यो यहाँ म दिन्छु।
प्रिन्ट दिनु।
13 नम्बरमा हेरौँ है त, यस्तो खालको थियो, त्यो भेटाउनु भयो यो कुराहरू। त्यहाँनिर सप्लाईको भोल्टेज, हजुर परिचय 4मा है, ल ठिक छ। अब
जस्तै सर लेख्दाखेरि भनौँ न विद्युत भोल्टेज र प्रेसर तथा पावर फ्याक्टरहरूको बारेमा परिच्छेद 4मा
ए यो त सोध्दैन हजुर, तपाईँहरू प्रशासनहरूको लागि चाहिँ यो यसबाट लङ क्वेसन चाहिँ सोध्दैन, यस्तो खालको चाहिँ सोध्दैन है।
उल्लेख गरिएको छ।
यो त डाटावाला हो होइन भनेको।
त्यस्तो सोध्दैन,
हामीलाई सोध्नु।
त्यो तपाईँहरूलाई पनि सोध्दैन है त।
लेखा भयो
अनि उहाँ टेक्निकल हो, उहाँलाई पनि सोध्ने के अरे यहाँबाट लङ क्वेसन सोध्छ, तर यस्तो भोल्टेज केमा नापिन्छ, यो केमा नापिन्छ भन्ने सोध्दैन कि। ओके, अब 13 नम्बरमा चाहिँ विद्युत नियमावली 2050 अनुसार अनुमति पत्र प्राप्त व्यक्तिले विद्युत उत्पादन, प्रसारण तथा वितरण सम्बन्धी काम गर्दा प्रयोग गरिने विद्युत उपकरणको गुणस्तर र सुरक्षाको दृष्टिकोणले कुन कुन कुराहरू पालन गर्नुपर्ने भन्छ भन्ने क्वेसन छ है। सुरक्षाको दृष्टिकोणले भन्यो होइन, गुणस्तरको दृष्टिकोणले के के कुराहरू पालना गर्नुपर्छ त? यो लाइसेन्स जसले लिएको छ त्यो मान्छेले चाहिँ आफ्नो कामहरू जुन एक्जिक्युट गर्छ त्यो गर्दाखेरि चाहिँ कुन कुन कामहरू अथवा कस्ता कस्ता मेटेरियलहरू प्रयोग गर्नुपर्ने हुन्छ भन्ने कुरा क्वेसन हो यो। यसमा त क नम्बरमा राम्रो गुणस्तरको उपकरण र सामग्री प्रयोग गर्नुपर्ने हुन्छ उनीहरूले होइन, क्वालिटी मेटेरियलहरू प्रयोग गर्नु पर्यो। खमा कुनै नयाँ प्रतिष्ठान सञ्चालन गर्दा वा भइरहेको प्रतिष्ठानमा मर्मत सुधार गरी पुनः सञ्चालन गर्दा प्राविधिक दृष्टिकोण गर्नुपर्ने सम्पूर्ण परीक्षणहरू ठिक मात्रामा गर्नु पर्यो। टेक्निकल्ली तिनीहरूको चाहिँ के गर्नु पर्यो, स्टडीहरू गर्नु पर्यो, तिनीहरू प्रपर्टी छ कि छैन, मेटेरियलहरू राम्रो छ कि छैन भनेर काम गर्नुपर्ने हुन्छ। अर्को विद्युतका तारहरू क्वेसन एकचोटि हेर्नु है त, यहाँ क्वेसन यो छ त्यहाँ राख्थेँ होइन। त्यस पछाडि आयो यतापट्टि है त, यो पनि टेक्निकल कुराहरू छ, यसमा यति मिटर हुनुपर्छ भन्ने कुरा छ होइन।
टेक्निकल
यसमा पनि केही छैन, विमानस्थलमा लैजाने भन्ने कुरा छ, आकाश बिजुली भन्ने कुरा छ, यो पर्दैन होइन। कटआउट राख्नुपर्ने कुराहरू, वायरिङको सुरक्षा, इन्सुलेसन तार प्रयोग गर्नुपर्ने, विद्युत लट्ठा जाने दिनुपर्ने
गुणस्तर तथा
हो। यसमा आएन एकचोटि है त, बुझ्नुभयो नि। योभन्दा माथि सरस्वती पढ्नु होला, यो खासै त्यस्तो गाह्रो छैन। इन्सुलेसन भएको तारै प्रयोग गर्ने, यो गर्ने, त्यस्तो गर्ने कुराहरू छ है त।
ठिक
सबै चिजहरू पढ्नु नपढ्ने केही ठिक छ होइन। राम्रो गुणस्तरको कुरा आयो, विद्युत तारहरूको कुरा आयो है त। विद्युत तारहरू जुन कामको लागि प्रयोग गरिने हो सो कामको लागि उपयुक्त क्षमता भएको हुनुपर्ने हुन्छ। जस्तो तारहरू चाहिँ सानो क्षमताको भयो तर करेन्ट चाहिँ बढी फ्लो गराइदिनु भने त्यहाँ रेसिस्टेन्स बढी भएर यो तारहरू पग्लिन्छ कि साथीहरू, बुझ्नु भने तारहरू पग्लिएको हुन्छ नि है त। त्यो तारहरू पग्ले आगो लागि हुनसक्छ, त्यही भएर त्यो तार पनि तारको
साउन्डै आइरहेको छैन त सर।
ओके आवश्यक परेको समयमा सजिलैसँग निरीक्षण गर्न सकिने गरी जडान भएको हुनुपर्नेछ भन्यो होइन। यो जोइन्ट बक्सहरू हुन्छ नि, त्यो कहाँबाट चाहिँ बत्ती निकाल्न सक्ने भनेको त्यस्तो खालको बक्सहरू चाहिँ कहाँ कहाँबाट उनीहरूले चाहिँ निरीक्षण गर्न सक्ने खालको चाहिँ हुनु पर्यो कि। अब तपाईँले जोइन्ट बक्स राखिदिनु भयो तर लुकाएर राखिदिनु भयो होइन, त्यो गर्नु भएन, निरीक्षण गर्न पनि त मिल्नु पऱ्यो नि त्यहाँ गएर, त्यो भन्न खोजेको। अब विद्युत सम्बन्धी परिपथ सर्किट वा उप सर्किट के अरे सब सर्किटमा तोकिएको करेन्टभन्दा बढी करेन्ट प्रवाह हुन गएमा त्यस्तो सर्किट वा सब सर्किटको हानि नोक्सानी हुन नपाउने गरी विद्युत करेन्टको प्रवाह बन्द गर्न फ्युज अथवा सर्किट ब्रेकर सुहाउँदो चाहिँ उपकरणहरू जडान गर्नुपर्नेछ भन्छ होइन। यो फ्युजहरू अब राख्नुपर्ने हुन्छ भने कति करेन्टहरू फलो गराउनुपर्छ त्यसलाई कन्ट्रोल गर्नुको निम्ति भनेको कन्ट्रोल डिभाइसहरू राख्नु पऱ्यो भनेको होइन। अर्को सिङ्गल फेज स्विच जीवित तारमा बाहेक न्युट्रल तारमा लगाउनु हुँदैन भन्छ कि। जीवित तार भनेको जहाँनिर चाहिँ करेन्ट फ्लो हुन्छ त्यसलाई जीवित तार भन्छ होइन, लाइन भन्छ नि, लाइन र न्युट्रल भन्ने दुईवटा तार हुन्छ नि, त्यो भन्न खोजेको यसले। लाइन भनेको जहाँनिर चाहिँ यो
न्युट्रल तार
न्युट्रलमा चाहिँ
न्युट्रल गर्नु
हो, न्युट्रलमा चाहिँ लाउनु हुन्न है त।
बाहेक
सिङ्गल फेज स्विच जीवित तारमा बाहेक न्युट्रल तारमा लाउनु हुन्न, किनभने न्युट्रल तारमा लाएर फाइदा छैन के, जीवितमा करेन्ट बगिरहेको हुन्छ, फ्लो हुन्छ, न्युट्रलमा करेन्ट फ्लो हुँदैन होइन।
फ्लो हुन्छ।
न्युट्रल त अर्जुनको लागि।
होइन, अर्थिङ फेरि छुट्टै हो, त्यो न्युट्रल र करेन्ट गएर जुन लाइट भएको जुन कहाँ जहाँबाट करेन्ट बगेको हुन्छ तिनीहरूको चाहिँ न्युट्रल तार हुन्छ नि, ठ्याक्क त्यो जोडे पछाडि सर्किट कम्प्लिट हुन्छ कि हो, त्यसको लागि चाहिँ गरेको हुन्छ। त्यसमा चाहिँ के हुने हो भने तपाईँले फ्युज राख्नु छ भने यो लाइनतिर राख्नुहोस् भन्छ कि, बुझ्नुभयो नि। स्विच राख्दाखेरि के, स्विच राख्दाखेरि चाहिँ लाइनतिर राख्नु पऱ्यो, न्युट्रलतिर नराख्नु भन्यो। अर्को विद्युत नियमावली 2050 अनुसार अनुमति पत्र प्राप्त व्यक्तिले विद्युत सप्लाई बन्द गर्नुपर्ने अवस्था बारेमा लेख्नुहोस्। यो पनि अलिकति इम्पोर्टेन्ट क्वेसन पर्थ्यो है, के के अवस्थामा चाहिँ विद्युत सप्लाई गर्नु के बन्द गर्नु सक्छ, खालि दुईवटा पोइन्ट छ, खासै त्यस्तो गाह्रो त छैन। सप्लाई बन्द गर्नुपर्ने अवस्था कि हरूको जाँचबुझ, मर्मत र अन्य कुनै महत्त्वपूर्ण कार्य गर्नुपर्ने विद्युत सप्लाई बन्द गर्नुपर्ने हुन्छ है त। जस्तो जाँचबुझ गर्नु पर्यो, मर्मत सम्भारहरू गर्नु पर्यो, महत्त्वपूर्ण कामहरू गर्नु पर्यो भने लाइनलाई बन्द गर्नुपर्ने हुन्छ। अर्को जुन चाहिँ कुरा लेखिएका भए तापनि प्राविधिक दृष्टिकोणले पूर्ण सुरक्षित तरिकाले काम गर्न सकिने भएमा विद्युत सप्लाई बन्द गर्नु अब अनिवार्य हुने छैन। जस्तो कसैले चाहिँ यो कस्तो हुन्छ भने लाइनको मेन्टेनेन्स गर्दाखेरि सधैँभरि लाइन काट्नु ठिक होइन कि साथीहरू, त्यसले चाहिँ इन्डस्ट्रियललाई चाहिँ लस गराउँछ। त्यही भएर मेन्टेनेन्सको कामहरू गर्दाखेरि यो लाइभ लाइन मेन्टेनेन्स भन्छ कि, करेन्ट बगिरहेको हुन्छ तै पनि मेन्टेनेन्स गरेको हुन्छ कि। कसरी भन्दाखेरि जस्तो इन्सुलेसन स्ट्यान्डहरू राखेर कि, इन्सुलेसन स्ट्यान्डहरू राख्ने है त, अनि ग्लोभहरू चाहिँ राखेर, अथवा हट स्टिक अथवा हट वायर मेथड भन्छ कि, तपाईँले एउटा रड लिनुहुन्छ, त्यो रडले चाहिँ ठ्याक्कै जोडिदिनुहुन्छ कि, त्यो रड चाहिँ इन्सुलेटिङ रड हुन्छ, त्यसले त्यो त्यति भ्यालुको इन्सुलेसन चाहिँ रेसिस्ट गर्छ, करेन्ट चाहिँ रेसिस्ट गर्न सक्छ कि, त्यस्तो खालको इन्सुलेटिङ रडहरू पाउँछन्, त्यो हुकहरू पाउँछ कि, अनि त्यो हुकले चाहिँ सिधै ठ्याक्कै कनेक्ट अथवा डिस्कनेक्ट गर्न मिल्छ कि तारलाई, त्यस्तो खालको पनि गरेको हुन्छ है त।
ग्लोभ पनि त्यस्तो आउँछ ग्लोभ आउँछ,
त्योहरू प्रयोग गरियो भने त त्यत्रो कति धेरैजनाको इन्डस्ट्री चलिरहेको हुन्छ, त्यसलाई चाहिँ काट्नु परेन नि त, हो त्यस्तो भन्न खोज्यो।
लाइन काट्नु
त्यही भएर 2 नम्बरले के भन्यो भने प्राविधिक दृष्टिले पूर्ण सुरक्षित तरिकाले काम गर्न सकिने भएको खण्डमा चाहिँ विद्युत सप्लाई गर्नु अनिवार्य हुने छैन भनेको यही हो। अर्को यो उपनियम 1 बमोजिमको कार्य पुरा गरी विद्युत लाइन पुनः सञ्चालन गर्दा उत्पन्न हुन सक्ने खतरामाथि राम्ररी ध्यान दिई मात्रै सञ्चालन गर्नुपर्छ भनेको। जस्तो एकमा चाहिँ मर्मत सम्भारको कुरा गरेछ नि त, त्यो मर्मत सम्भार चाहिँ पूर्ण रूपमा सकिएको हो कि होइन कन्फर्म गर्नु पऱ्यो। कोही व्यक्ति चाहिँ फेरि मर्मत सम्भार काम भइरहेको हुनसक्छ होइन, त्यही भएर त्यो भन्न खोजेको है त। त्यसलाई चाहिँ त्यो त्यसरी जोड्दाखेरि चाहिँ विचार गरेर जोड्नु पऱ्यो भन्छ यसले। अर्को यो विद्युत नियमावली 2050 अनुसार अनुमति पत्र प्राप्त व्यक्तिले विद्युत उत्पादन प्रसारण र वितरण काम गर्ने कामदारलाई दिनुपर्ने वासस्थान र बोनस सम्बन्धी व्यवस्था। हेर्नु त, यसले त बोनस पनि दिनुपर्छ कर्मचारीलाई भन्छ कि यो नियमले
त्यो लाइक वर्करहरूको लागि
खतराजनक काम हो नि त।
है त। जस्तो वासस्थान र बोनस सम्बन्धी व्यवस्था के कस्तो छ भनेर लेख्दाखेरि चाहिँ यो नियमावली 50 अनुसार चाहिँ ऐनको दफा 15 को प्रयोजनको लागि अनुमति पत्र प्राप्त व्यक्तिले विद्युत उत्पादन प्रसारण र वितरणको काममा संलग्न कामदार वा कर्मचारीलाई वासस्थानको प्रावधान गर्नुपर्छ। त्यही भएर हाइड्रो पावरहरू, एनएका हाइड्रो पावरहरूमा त्यहाँनिर बस्ने फेसिलिटिज क्वार्टरहरू हुन्छ है, किनभने एनमै तोक्दिया तपाईँहरू त्यहाँ जेनेरेसन स्टेसनहरूमा जानुहुन्छ भने चाहिँ त्यस्तो खालको चाहिँ त्यो मात्रै नभएर वितरण र प्रसारणको पनि वासस्थानको लागि। अब वासस्थान सबै ठाउँमा नहुन सक्छ, त्यो भएर एनइएले वासस्थान भएको ठाउँमा वासस्थान तोकेको हुन्छ, वासस्थान नभएको ठाउँमा यो बस्नुको लागि भनेर सर्टेन पैसा पनि दिएको हुन्छ है वासस्थानको रूपमा,
किन होटल नपराउ?
होटेल नै अब रुम दिएर है त, महिनाको यसरी 4000 कि कति भन्ने सुन्थेँ मैले है त, त्यस्तै 5 हो कति। अब अर्को अनुमति पत्र प्राप्त व्यक्तिले चाहिँ प्रत्येक आर्थिक वर्षमा गरेको खुद मुनाफाको 2% का दरले हुन आउने रकम छुट्याइ सम्बन्धित कामदार र कर्मचारीलाई बोनस वितरण पनि गर्नुपर्ने हुन्छ है। अर्को तर त्यसरी वितरण गर्ने बोनस कर्मचारी, हजुर अर्को क्वेसन आइसक्यो नि,
क्वेसन अरू क्वेसन आइदियो।
लाइक वर्करको सेल्टर।
तपाईँले यो विद्युत सप्लाई बन्द गर्ने बेला भेटाउनु भयो, विद्युत सप्लाई बन्द गर्ने भेटाउनु।
यो त भेट है।
अब त्यस पछाडिको क्वेसन हेर्नु त, यो ऊ होला के अरे कामदारलाई वासस्थान र बोनस होला। एकचोटि इन्सुलेसन पन्जा लाउने, करेन्ट लाउँदा प्राथमिक उपचारको कुराहरू भइहाल्यो, सुरक्षा पेटीको कुराहरू भइहाल्यो होइन, दुर्घटनाको सूचनाहरू भइहाल्यो, निरीक्षक र कर्मचारी सम्बन्धी व्यवस्था।
दुर्घटना सूचना
यो निरीक्षक भनेको प्रमुख विद्युत निरीक्षक त्यही विद्युत विकास विभागमा हुने मान्छे कुरा गरेको, निरीक्षकलाई योग्यता चाहिन्छ होइन, उसले चाहिँ यति इन्जिनियरिङमा यति गरेको हुनु पऱ्यो भन्ने कुरा गर्यो, उसको अधिकारको कुरा गर्यो होइन, आदेश पालना गर्नुपर्ने हुन्छ, त्यो चाहिँ उत्पादक जसले लाइसेन्स दिएको छ त्यसले चाहिँ होइन, यस्तो यस्तो कुरा छ। सुरक्षाको शर्तहरू तोक्न सक्ने भन्ने कुरा छ होइन, वितरण जानकारी ल्याउनु पर्ने, यो कुराहरू सर हेर्ने हो कि। अब यो एकैचोटि 86 पुग्यौँ हामी त, 86मा के छ भन्दाखेरि दफा 86मा छ है यो वासस्थान र बोनसको सम्बन्धी व्यवस्थामा। यिनको दफा 15 को प्रयोजनको लागि ओके है त, वासस्थानको प्रबन्ध गर्नुपर्छ कि। अनुमति पत्र प्राप्त व्यक्तिले प्रत्येक आर्थिक वर्षमा गरेको खुद मुनाफाको 2% हुन आउने रकम चाहिँ कर्मचारीलाई दिनु पर्यो भन्ने कुरा गर्यो होइन। तर वार्षिक तलबभन्दा बढी भनेको बोनस चाहिँ एनुअल स्यालेरी भन्दा चाहिँ कम हुनु पर्यो भन्यो कि, एनुअल स्यालेरी 10 लाख छ भने बोनस 12 लाख दिन पाएन है त, त्यो भन्न खोजेको है। उपनियम 2 बमोजिम बोनसको लागि छुट्याइएको रकम मध्ये वितरण हुन बाँकी हुने आउने रकम अनुमति प्राप्त व्यक्तिले कर्मचारी कल्याण कोष खडा गरी सो कोषमा दाखिला गर्नुपर्नेछ, दिनुपर्नेछ भन्यो होइन। यो कल्याणकारी कोषको स्थापना गरिएको हुन्छ त्यहाँ होइन। त्यसरी उपनियम 3 बमोजिम कोषको सञ्चालन अनुमति पत्र प्राप्त व्यक्तिले निदान गरे बमोजिम हुनेछ। यस नियमले उल्लेख भएदेखि बाहेक बोनस सम्बन्धी अन्य कुराहरू प्रचलित कानुन अनुसार बमोजिम हुनेछ। अर्को विद्युत नियमावली 2050 अनुसार दिने क्षतिपूर्ति व्यवस्थाबारे लेख्नुहोस्। अब 16 नम्बरको क्वेसन छ है यो, क्षतिपूर्ति व्यवस्थाबारे लेख्नुहोस् होइन।
क्षतिपूर्ति दिने, क्षतिपूर्ति दिने धार्मिक समिति पनि हुन्छ है।
अब यसको ऐनको दफा 33 को चाहिँ उपदफा 3 तथा नियम 66 को प्रयोजनको लागि निर्धारित दूरीमा घर जग्गा उपयोग गर्न नपाएमा त्यस्तो घर जग्गा दिनेलाई नियम 88 बमोजिम गठित क्षतिपूर्ति निर्धारण समितिले निर्धारण गरे बमोजिमको एकमुष्ट क्षतिपूर्ति रकम नेपाल सरकार वा तथा अनुमति प्राप्त व्यक्तिले दिनुपर्नेछ भने।
क्षतिपूर्ति दिने चाहिँ गर्नुपर्छ।
यो भनेको कस्तो भने जो चाहिँ जो घर जग्गाहरू उनीहरूको पऱ्यो नि होइन, जसको चाहिँ घर पऱ्यो जग्गा पऱ्यो तिनीहरूलाई चाहिँ उनीहरूले कम्पन्सेसन दिनु पऱ्यो कि है त, त्यसलाई कम्पन्सेसन भन्छ, कम्पन्सेसन दिनु पऱ्यो। त्यो चाहिँ त्यसरी नेपाल सरकारले अथवा चाहिँ यो लाइसेन्सवाला व्यक्तिले दिने भयो। उपनियम 1 बमोजिम दिने क्षतिपूर्ति यो नियमावली प्रारम्भ भएपछि निर्माण गरिने विद्युत सम्बन्धी निर्माण कार्यको हकमा मात्र लागू हुनेछ भन्ने कुरा गर्यो होइन। त्यसरी जुनसुकै कुरा लेखिएको भए तापनि कस्तो कन्डिसनमा दिने छैन भन्दाखेरि जग्गा धनीलाई विद्युत उपलब्ध गराउन जडान भएको सर्भिस लाइन मुनिको जग्गा भएमा होइन, जस्तो यो भनेको कस्तो भने यो क नम्बरको बुझ्नुभयो, क नम्बरको केसमा किन दिने छैन भन्यो भने क नम्बरको केसले के भन्छ भन्दाखेरि जस्तो तपाईँको घरमा बत्ती जोड्न खोज्नुभयो, तपाईँको घरमा बत्तीको लागि त तार लिएर आउनुभयो नि, त्यो तार लिएर आउँदाखेरि चाहिँ त्यहाँ मुनिको जग्गालाई चाहिँ दिने भएन कि तपाईँ आफ्नो घरको लागि बत्ती लिएर आउनु भएको छ, त्यो पनि सर्भिस लाइन लिएर आउनु भएको छ, हाई टेन्सन लाइन होइन, सर्भिस लाइन लिएर आउनु भएको छ नि, त्यसको मुनिको चाहिँ दिनु परेन भन्ने कुरा त्यो त ठिकै हो नि त, किन त्यसरी दियो भने त कति दिनु पऱ्यो पऱ्यो होइन।
ए मनासी
अर्को सहरी वा ग्रामीण क्षेत्रमा चाहिँ घनाबस्ती भई घरहरूको आपसमा टाँसिरहेको कन्डिसनमा र एउटा घरबाट अर्को घरमा विद्युत लैजान बाटोमा पनि अन्य कुनै घरको भित्तामा मेन लाइन लगिएको कन्डिसनमा पनि दिनु परेन भन्छ है त। घरहरू टाँसिएर छन् होइन, एकअर्कामा टाँसिएर बसेका छन् भने त्यस्तोमा चाहिँ एउटा घरबाट अर्को घरमा चाहिँ बत्ती लैजानु पऱ्यो होइन, एबाट बीमा लैजानु पऱ्यो, त्यसरी भने त्यसको घरको भित्तामा चाहिँ पऱ्यो भने पनि त्यसरी चाहिँ क्षतिपूर्ति दिनु पर्दैन भन्छ। अब अर्को यो क्षतिपूर्ति निर्धारण समिति हुन्छ क्या एउटा है त, यो जुन कम्पन्सेसन दिनुपर्ने हुन्छ त्यसको लागि चाहिँ एउटा समिति गठन गरेको हुन्छ र यो समितिले चाहिँ गरेको सिफारिस अनुसार चाहिँ क्षतिपूर्ति दिनुपर्ने हुन्छ व्यवस्था। नेपाल सरकारले तोकेको व्यक्ति अध्यक्ष हुन्छ, त्यसमा विद्युत सर्वेक्षण उत्पादन प्रसारण वा वितरण गर्ने सम्बन्धित व्यक्ति वा सङ्गठित संस्थाको प्रतिनिधि हुन्छ होइन, जसले जस्तो एनइएको केसमा छ भने एनइएको प्रतिनिधि हुने हो त्यसमा एउटा सदस्य, नेपाल सरकारले तोकेको व्यक्ति अध्यक्ष हुने भयो। अर्को विद्युत क्षेत्रसँग सम्बन्धित नेपाल सरकारले तोकेको विशेषज्ञ हुने भयो एउटा होइन, जो चाहिँ के हुन्छ त्यसको एक्सपर्ट भन्छ नि, त्यो एक्सपर्ट चाहिँ यसको सदस्य हुने भयो। यसरी यो तिनजनाको एउटा एक्सपर्ट, एउटा नेपाल सरकारले तोकेको व्यक्ति र अर्को चाहिँ जो उत्पादक प्रसारण वाला लाइसेन्सवाला व्यक्ति हो, त्यो चाहिँ यसरी तिनजनाको चाहिँ टिम बनेर यसले चाहिँ क्षतिपूर्ति निर्धारण गर्ने है त।
एउटा विशेषज्ञ हुन्छ, एउटा प्रतिनिधि, एउटा विशेषज्ञ
यसमा घर जग्गा घर धनी जग्गा धनी हुने भएन है, नभएदेखि फेरि त्यहाँ झगडा भइहाल्छ है, किनभने घर जग्गा धनीले चाहिँ बढी डिमान्ड राख्छ, यसमा त निष्पक्ष गरेर दिनु पऱ्यो नि त है त। यस पछाडि ऐनको दफा 33, 32 र 33 र नियम 87 बमोजिम दिनुपर्ने क्षतिपूर्तिको रकम निर्धारण गर्ने उपनियम 1 मा तोकिएको समितिमा देखाएका व्यक्तिहरू समेत सदस्य रहनेछन् भन्यो होइन। अरू को को सदस्य रहन सक्ने भनेर भन्दाखेरि चाहिँ जस्तो नोक्सानी भएको अचल सम्पत्तिको धनी वा निजको प्रतिनिधि पनि सदस्य हुन सक्ने भयो। अर्को नोक्सानी भएको अचल सम्पत्ति रहेको क्षेत्र सम्बन्धित मालपोत कार्यालयको प्रतिनिधि, चल र अचल सम्पत्ति हुने भयो नि त यसमा होइन, बुझ्नुभयो नि। नोक्सानी भएको अचल सम्पत्ति रहेको क्षेत्रको सम्बन्धित गाउँ विकास समिति वा नगरपालिकाको प्रतिनिधि। उपनियम 1 बमोजिम क्षतिपूर्ति निर्धारण समितिले क्षतिपूर्तिको रकम निर्धारण गर्दा वास्तविक हानि नोक्सानी रकम निर्धारण गर्ने नीति अवलम्बन गर्नुपर्नेछ। इन्डिपेन्डेन्टली गर्नु पऱ्यो त्यो डिसिजन लिँदाखेरि, कसैको इन्फ्लुएन्समा गरेर डिसिजन लिनु भएन। क्षतिपूर्ति निर्धारण समितिको बैठक सम्बन्धित कार्यविधि आफैले निर्धारण गर्न सक्नेछ। उसले चाहिँ आफ्नो कसरी चाहिँ गर्ने भनेर कार्यविधि भनेको वर्क प्रोसिड्युरहरू के तिनीहरूको। अब यति यति समयमा चाहिँ हामी मिटिङ बस्छौँ, आजको मिटिङमा यो डिस्कस गर्छौँ, फेरि नेक्स्ट मिटिङ बस्छ, त्योबाट चाहिँ अझै डिटेल भ्यालु अथवा त्यसको भ्यालु निकाल्ने कुराहरू गर्छ, अथवा त्यसरी चाहिँ फाइनली यहाँबाट हुन्छ भनेर त्यस्तो कार्यविधिहरू बनाउँछ आफूले है त। अर्को विद्युत नियमावली 2050 अनुसार विद्युत उत्पादन प्रसारण र वितरण गर्न अनुमति पत्र प्राप्त व्यक्तिले बुझाउनु पर्ने वार्षिक प्रतिवेदन सम्बन्धित, यो चाहिँ लास्ट क्वेसन छ यसको है, एनुअल रिपोर्ट के
वार्षिक प्रतिवेदन,
वार्षिक प्रतिवेदन है त। यस पछाडि हाम्रो के के छ एकचोटि हेरौँ है त।
वार्षिक प्रतिवेदन
वार्षिक प्रतिवेदनको कुरा छ, यस पछाडि त सकिहाल्यो, यो त होइन अनुसूची है,
कर्मचारीको बनाउनु भयो सर, क्वेसन
अनुसूची भन्ने चाहिँ के छ?
ए कर्मचारी बनाइसकेको छैन।
त्यो अनुसूची भनेको
अनुसूची भनेको रिफरेन्स जस्तो हो कि पछाडिपट्टि भएको जति पनि रिफरेन्सै पनि होइन, अनुसूची भनेको लिस्ट हो कि जस्तो अगाडिपट्टि चाहिने
तिनीहरूलाई आउँदैन।
अनुसूचीबाट प्रायः क्वेसन आउँदैन है, आउँदैन क्वेसनहरू। अनुसूची भनेको जस्तो
सरले कर्मचारीको पनि क्वेसन जस्तो बनाएर।
हुन्छ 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 है त। अनलाइनतिर के छ साथीहरू क्वेसन?
हो चाहिने।
ल ठिक छ, हस् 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 म देखाउँछु। यो वार्षिक एकचोटि वार्षिक प्रतिवेदन हेरौँ है त। वार्षिक प्रतिवेदन भनेको चाहिँ एनुअल रिपोर्ट हो, एनइए होस् या चाहे जुनसुकै होस्, प्राइभेट कम्पनी होस् जसले चाहिँ लाइसेन्स दिएको छ, उनीहरूले चाहिँ वार्षिक प्रतिवेदन विद्युत विकास विभागमा बुझाउनु पर्ने हुन्छ। त्यो उपनियम 1 बमोजिमको प्रतिवेदनमा प्रत्येक महिना विभिन्न विद्युत गृहबाट उत्पादित युनिट, ग्राहक किसिम छुट्टिने गरी वितरण युनिट अनि प्रतिष्ठानको आन्तरिक उपयोग, उनीहरूको इन्टरनल कन्सप्सन कति हो, त्यसबाहेक लोड तथा क्यापेसिटी फ्याक्टर कति छ, मासिक अधिकतम माग कति हो, म्याक्सिमम् एनुअल के अरे मन्थली डिमान्ड हुन्छ कि इलेक्ट्रिसिटी प्रोडक्सन गर्दाखेरि, अर्को नमुना लोड कर्भहरू समेत उल्लेख गर्नुपर्छ भन्छ कि। अब यो लोड कर्भको कुराहरू भन्दाखेरि यो चाहिँ तपाईँको यो टाइम हुन्छ होइन, टाइम, अनि यो चाहिँ लोड होइन, यो जस्तो किलोवाटमा छ भने कस्तो हुन्छ भने जस्तो तपाईँको यदि यसो हेर्नुहुन्छ भने जस्तो बिहानको कन्डिसन यो हो भने नाइटको कन्डिसन यस्तो हो है त। यो भनेको के हो, यसलाई लोड कर्भ भन्छ कि, लोड कर्भ भन्छ। त्यो भनेको लोडको भेरिएसन देखाउँछ कि।
बेलुका हल्का बढी होइन दिउँसो कम।
जस्तो सुन्नु है, यो भनेको कस्तो भने बिहान यसमा यस्तो कन्टिन्यू हुन्छ, बिहान 6 AM को टाइम भयो होइन, यो बिहान 6 बजेको टाइम भयो, त्यस पछाडि यो बिहान 8 बजेको टाइम भयो साथीहरू, 8 AM को भयो। यो चाहिँ फेरि बिहानको 11 बजेको होला, 11 को होइन। यो चाहिँ फेरि दिउँसोको 2 बजेको होला, 2 PM। अनि यो चाहिँ फेरि बिहान साँझतिरको 6 PM को होला। अनि यो चाहिँ बिहान के अरे साँझको 8 PM को होला। अनि त्यस पछाडि यो 10 PM को होला। अनि यो चाहिँ नाइटको होला। यसलाई चाहिँ हामी के भन्छौँ, त्यो डेली लोड कर्भ भन्छ कि। डेली लोड कर्भ भनेको एक दिनको चाहिँ यसले लोड देखाउने हो। यसमा के भयो भन्दाखेरि बिहान 6 बजे चाहिँ मान्छेहरू उठे, त्यो बेलामा चाहिँ खासै लोड थिएन होइन। त्यस पछाडि कर्ममा भात पकाउनेतिर गयो, बत्ती बाल्ने आइरनहरू गयो, अफिसतिर जाने मान्छेहरू भए होइन। त्यस पछाडि त्यसमा चाहिँ अब एसीहरू अन भयो घरहरूमा, त्यही भएर के भयो, लोडको भ्यालु बढ्दै गयो। अनि त्यस पछाडि फेरि दिउँसोको टाइम भयो, दिउँसोको टाइममा खासै लोड देखिएन होइन, अथवा लोड देखिन पनि सक्छ है, इन्डस्ट्रियल एरिया छ भने फेरि दिउँसोको टाइममा झन् लोड बढ्न सक्छ। अनि त्यस पछाडि दिउँसोको टाइममा लोड घट्यो, अनि फेरि के भयो, साँझ पर्न थाल्यो। त्यस पछाडि फेरि मान्छेले राइस कुकरहरू, खाना पकाउने कामहरू त्योहरू गर्न थाल्यो, अथवा लाइटिङ होइन, साँझमा त सबभन्दा सबको घरहरूमा लाइट हुन्छ, लाइट बल्छ। त्यस पछाडि यो के भयो, पिकमा गयो, सबसे बढी लोड भयो यसमा, अनि यो फेरि घट्दै गयो। यसरी 24 घन्टाको जसमा रेकर्ड गरिन्छ नि, त्यसलाई चाहिँ हामीले डेली लोड कर्भ भन्छौँ। यही लोड कर्भ चाहिँ महिनामा पनि रेकर्ड गर्न सकिन्छ। महिनामा रेकर्ड गर्दाखेरि कसरी गर्ने भन्दाखेरि चाहिँ जस्तो यतापट्टि लोड राखिन्छ, यतापट्टि डे राखिन्छ कि। डे राख्दाखेरि जस्तो यस्तो यस्तो हुन्छ होइन प्रायः। अब यसमा म्याक्सिमम् कुनै दिनमा चाहिँ लोड बढी हुनसक्छ। जस्तो यो केस हेर्नुहुन्छ भने त्यो कार्तिकमा हाम्रो लक्ष्मी पूजाको दिन छ नि, त्यो दिन चाहिँ सबसे बढी म्याक्सिमम् लोड हुन्छ कि है त। यो चाहिँ यदि लक्ष्मी पूजाको डे छ भने यो दिन म्याक्सिमम् लोड हुन्छ। यस्तो खालकोलाई चाहिँ मन्थली लोड कर्भ भन्छ, किनभने यसले महिनाभरिको जस्तो 1 गते, 2 गते, 3 गते गरेर कर्भ प्लट गऱ्यौँ होइन, त्यसलाई चाहिँ मन्थली लोड कर्भ भन्छ है त। यो कुराहरू थियो अहिलेको। अब यदि तपाईँ यसमा फेरि वार्षिक पनि गर्न सकिन्छ, इयरली लोड कर्भ पनि गर्न सकिन्छ है त। म्याक्सिमम् डिमान्ड के महिनाभरिको सबसे बढी म्याक्सिमम् कुन दिनमा थियो त्यो कुराहरू पनि उसले देखाउनु पऱ्यो।
त्यो नि रिपोर्टमा
अर्को नमुना लोड कर्भ भनेको यही हो होइन, नमुना लोड कर्भहरू, स्याम्पलहरू, लोड कर्भहरूको देखाउनु पऱ्यो, त्यो भन्न खोजेँ है त। यो टेक्निकल कुरा थियो। अब यस पछाडि एकजना साथीले यहाँ 1 2 3 देखाउनु भन्दै हुनुहुन्थ्यो। 1 2 3 यसो हेरौँ है त। 1 2 3 मा चाहिँ के थियो भन्दाखेरि सबभन्दा पहिला महानिर्देशकलाई चाहिँ के के डकुमेन्ट भरेर उसले निवेदन दिनुपर्ने भन्ने कुरा थियो। एकमा चाहिँ यो छ है, उसले चाहिँ के के विवरण खुलाइ त्यसमा दिनुपर्छ दरखास्त भन्ने कुरा थियो होइन। यसमा परियोजनाको विस्तृत विवरणको कुरा, स्थलको नक्साहरूको कुरा, पानीको स्रोत, कति पानी उपयोग हुन्छ त्यो कुराहरू लेख्नुपर्ने हुन्छ। 2 नम्बरमा विद्युत नियमावली अनुसार विद्युत उत्पादन सर्वेक्षण अनुमति पत्र होइन, सर्वेक्षण सर्वे लाइसेन्सको लागि के के कुराहरू डकुमेन्टहरू पुरा गर्नुपर्छ भन्छ। त्यसमा यो पानीको परिमाणहरू सर्वेको लागि चाहिँ चाहिने होइन, कुल जडान क्षमताहरूको कुरा, अनि त्यस पछाडि अन्य क्षेत्रबाट विद्युत उत्पादन हुन्छ त्यो कुराहरू, नक्साहरूको कुरा लेख्नु पर्यो, त्यो डकुमेन्ट सपोर्ट गरेर अथवा पेस गरेर उसले लाइसेन्सको लागि के गर्नु पर्यो, अनुमति पत्रको लागि चाहिँ दरखास्त दिनु पर्यो कि। त्यो चाहिँ सर्वे लाइसेन्सको है। सर्वेको लागि तिनवटा छ मैले भनिहालेँ। सर्वेको के को छ, उत्पादनको छ, सर्वेको प्रसारणको छ, सर्वेको वितरणको छ है, सर्वेक्षणको है त। अनि यसमा चाहिँ प्रसारणको लागि चाहिँ यो यो कुराहरू डकुमेन्टहरू पुरा गर्नु पर्यो। त्यसमा प्रसारण लाइनको लम्बाइहरूको कुरा गर्यो होइन, भोल्टेजको स्तरको कुराहरू गर्यो, लोडको कुराहरू गर्यो। अर्को वितरणको लागि पनि यस्तै खालको हुन्छ है। वितरण सर्वे लाइसेन्सको लागि चाहिँ यो नक्साहरूको कुरा, उद्देश्य, वास्तविकता कुराहरू, अनि लाभान्वित हुने उपभोक्ताको सङ्ख्या, किसिम है त, यो कुराहरू भयो त। अनि पाँचौँमा चाहिँ के थियो भन्दाखेरि त्यो जाँचबुझ गर्ने अनि त्यस पछाडि अनुमति पत्र दिने है त। त्यहाँ जसरी त्यो एप्लिकेसनहरू आयो सर्वेको लागि त्यसलाई जाँचबुझ गर्नु पर्यो, त्यस पछाडि त्यसमा चाहिँ सर्वेको लाइसेन्स दिनु पर्यो। यही है त साथीहरू। ल अनलाइनतिर केही छ भने भन्नुहोस्, नभए आजलाई हामी क्लास बन्द गर्छौँ है त।
हस् सर,
भयो।
हस् सर, भयो।